जस्तो हेयर ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ दिमागमा डाइरेक्ट असर पर्छ भन्ने पनि मैले सुनेको छु, यो कस्तो हो?
Not at all. मेरो आफ्नै पनि कपाल रोपेको मैले 2017 जनवरी 28मा गरेको, अहिले लगभग 8 वर्ष भइसक्यो, बुझ्नुभयो। सो त्यो त्यसमा कहीँ पनि सत्यता छैन। एउटा कुरा चाहिँ के हो भने हाम्रो टाउकोमा कुनै केही गऱ्यो भन्छ नि, तपाईँ झगडा पर्दाखेरि पनि टाउकोमा चाहिँ नहान है भने जस्तो, अथवा बाइक चलाउँदाखेरि पनि अरू कुनै ठाउँमा हामी आर्मर लगाइँदैन, टाउकोमा चाहिँ हेलमेट लगाइन्छ नि त, बुझ्नुभयो। सो त्यो कारणले त्यो टाउको अलिक सेन्सिटिभ एरिया चाहिँ हो। तर डेफिनेटली मैले हजुरहरूलाई के बताउनुपर्छ भने हाम्रो यो I have a incident मैले कहिले नै नबिर्सिने, probably out of your hair transplant journey कुन सम्झिन्छौ भनेर भन्यो भने म मर्ने बेलामा पनि एउटा पेसेन्ट सम्झ्यो भने त्यो एकजना पेसेन्ट सम्झिन्छु होला। एकजना रसुवाबाट आउनुभएको एकजना बहिनी, 13 वर्षको बहिनी हुनुहुन्थ्यो, उहाँको चाहिँ सानोमा चाहिँ जलेर एउटा साइडको चाहिँ कपाल पुरै नै गएको थियो र उहाँलाई मैले एक पैसा पनि लिइनँ, चार्ज पनि गरिनँ। र एउटा फिमेलको लागि हाम्रो समाजमा बिहादेखि लिएर धेरै स्कुलमा गिजाउनेदेखि धेरै कुराको लागि चाहिँ त्यो कुरा अप्ठ्यारो हुन्छ। र फेरि अब 13 बिफोर 18 त मैले कन्सेन्ट पनि लिन पर्यो, म तिमीलाई फ्रीमै गरिदिन्छु तर तिमीले चाहिँ आफ्नो बुवा मुवालाई चाहिँ लिएर आऊ भनेर मैले कन्सेन्ट लिएर नै ट्रान्सप्लान्ट गरिदिएको थिएँ। र पछि ऊ 4-5 वर्ष पछाडि मलाई भेट्न आउँदा यस्तै यस्तै आर्टिफिसियल एउटा प्लान्ट लिएर आएको थियो। And every time she comes ऊ पनि इमोसनल हुन्छ, म पनि इमोसनल हुन्छु, एन्ड सी त्यो ह्याप्पीवाला इमोसन्स कि। अनि त्यो चाहिँ प्रोभाब्ली नोटवर्दी भन्यो भने त्यो एकजना भन्छु। बाँकी त my first patient होइन, but there are few patients, कोही पेसेन्टलाई चाहिँ कपालै नभएको कारणले गर्दाखेरि डिप्रेसनमा ब्याचलर कलेजै जोइन नगरेको त्यस्तो इन्सिडेन्ट्सहरू पनि I have felt it.
So shampoo चाहिँ कुन राम्रो डक्टर?
मैले डाक्टरहरूलाई यही गाह्रो छ कि मेरो मनमा छ तर कुनै ब्रान्डको नाम नलिन मिल्ने। I wish म कुनै पार्लरवाली दिदी भएको भए 3-4वटा नाम भनिदिन्थेँ, त्यसलाई चाहिँ टिकटकमा राखिदिन्थेँ। आज बेलुका चाहिँ मेरो घरमा चाहिँ यति धेरै क्लिनिकमा चाहिँ डेलिभरीको अर्डर बर्दियादेखि बिर्ता मोडसँग यति धेरै अर्डर आउँथ्यो होइन र। तर यो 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 डाक्टरको एथिक्सले चाहिँ कुनै ब्रान्डको नाम लिन नमिल्ने, तर मेरो नाम मनमा चाहिँ छ होइन।
कस्तो चाहिँ भनेर भन्दैछ,
कस्तो चाहिँ भन्न मिल्यो। हे कपालै नभएर ब्याचलर नै मैले जोइन, मेरो छोरा चाहिँ ब्याचलरै जोइन गरेको छैन भन्ने पनि भेटेको छु। कपाल नभएर यसलाई सधैँ यति धेरै फ्रस्ट्रेसन भयो कि he got into drug addiction भन्नेसम्म पनि मैले भेटेको छु। अनि कपाल नभएर यसको बिहा भएन भन्ने खालको होइन, त्यो त्यो डेफिनेटली भेटेको छु। र कहिलेकाहीँ चाहिँ बाहिरबाट हेर्दाखेरि यो मान्छेले त राम्रो बनाउने पेसा मात्र चुज गरे भने पनि मलाई आफूलाई भित्र सेटिस्फ्याक्सन चाहिँ मान्छेको त्यो कन्फिडेन्सलाई पनि बुस्टअप गरिदिन सकेको छु भन्ने पनि मलाई चाहिँ खुसी लाग्छ। रिसेन्टली हामीले निखिल उप्रेतीजीको गरिएको थियो हेयर ट्रान्सप्लान्टेसन, यताउता न्युजहरूमा पनि आएको थियो। यो एउटा यो आचार्य भन्ने मुभी गर्दै हुनुहुन्छ, त्यसको लागि भनेर पनि गरिएको थियो। अनुप विक्रम साई, धीरेन शाक्य, रामचन्द्र काफ्ले, भरत सिटौला, यो चाहिँ मैले नाम लिन मिल्ने सेलिब्रिटिजहरू भयो। उहाँहरूसँग सर्टेन तपाईँहरूले डिस्क्लोजर फर्म्स गरेको जस्तै मिल्ने खालको, अब नाम लिन नमिल्ने त अरू धेरैजनाको पनि गरिएको छ।
रियल स्टोरी टाइममा म सुजाता यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु नयाँ अतिथिको साथमा। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ विभिन्न विषयमा। आज हामीसँग त्यही क्रममा हुनुहुन्छ डाक्टर रूपक घिमिरे। उहाँ consultant dermatologist, hair transplant surgeon हुनुहुन्छ। उहाँले सौन्दर्य, आत्मविश्वास र विज्ञान यसको सङ्गमबाट विभिन्न व्यक्तिको जीवनमा आत्मबल थप्ने काम गर्नुभएको छ। उहाँ आवरणको प्रेरणादायी नामको पछाडिको व्यक्तित्व पनि हुनुहुन्छ। आवरणको मार्फतबाट उहाँले 25जना मानिसलाई रोजगारी र साथसाथै विभिन्न व्यक्तिलाई आत्मविश्वास, आत्मविश्वासी बन्ने कला प्रदान गर्नुभएको छ। आउनुहोस्, उहाँलाई आज रियल स्टोरी टाइममा स्वागत गरौँ। डाक्टर साहब नमस्ते।
नमस्ते।
हजुरलाई welcome छ हाम्रो रियल स्टोरी टाइममा, निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो। एकदम हाम्रो टिम यहाँलाई धन्यवाद भन्न चाहन्छ।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम एकदम।
हजुर, अब हजुरसँग कुरा गर्ने त कति धेरै छ होइन। सुरुवात गर्दाखेरि चाहिँ मलाई चाहिँ आवरणबाट सुरु गर्न मन लाग्यो। आवरण भन्ने नाम कसरी सोचमा आयो? नाम एकदमै आकर्षक पनि छ नि त।
यसलाई चाहिँ अलिकति डक्टर भएर यस्तो सुपरस्टिसियस भयो भनेर नभनिदिनु होला। म I have been, अघि हजुरलाई पनि मैले सेयर गरेको थिएँ, अब I have been a winner of 2011को mister Nepal. So त्यतिखेर पनि I wanted कुनै एउटा अर्को एउटा मिडिया नेम राखौँ, अब सकेसम्म मिडियामा गइसके पछाडि it can turn any way. अब अरू पेसामा भएको व्यक्तिको लागि त any publicity is good publicity भन्न मिल्यो। अब यो डाक्टरी पेसा चाहिँ अलिकति मान्छेले एउटा रेस्पेक्टेड ठाउँमा राख्ने भएको कारणले गर्दाखेरि Let's keep a different name भनेर त्यतिखेर पनि मैले अ अक्षरबाट यो आयुष्मान भन्ने, त्यतिखेर सोनी टिभीमा एउटा डक्टर आयुष्मान भन्ने सिरिज आउँथ्यो, अनि त्यसले पनि छोयो।
ए ओके, हो।
अथवा मलाई त्यो अ अक्षरदेखि चाहिँ पहिल्यैदेखि सुपरस्टिसन जस्तो छ। अब if you noticed or not, अब तपाईँ मिलेनियल अथवा नाइन्टिजको किड हो भने बुझ्नुहुन्छ होला, पहिला पहिला चाहिँ कतिपय बलिउड मुभिजहरू, सिरिजहरू सबै केबाट सुरु गर्थ्यो कि, कभी खुसी कभी गम, कुछ कुछ होता हैदेखि लिएर क्योंकि सास भीदेखि लिएर। सो इन्डियामा चाहिँ जुन चाहिँ केसँगको सुपरस्टिसन छ, नेपालमा चाहिँ असम्मको सुपरस्टिसन थियो
हो,
because तपाईँ नवीन भट्टराईको गीतहरू सुन्नुहुन्थ्यो?
सुन्छु।
सो उहाँको चाहिँ त्यो एउटा त साँझ पख भन्ने गीत चाहिँ पहिला रहरै रहरमा भन्ने एल्बममा, फर्स्ट एल्बममा निकाल्नु भएको थियो, त्यति हिट भएन। त्यसैलाई पछि चाहिँ त्यहीलाई चाहिँ आभास भन्ने एल्बममा निकाल्दाखेरि चाहिँ हिट भयो भन्छ कि। सो हामी 90s, 2000, early 2000तिरको त्यो नेपाली पप सङ्ग्सहरू हेऱ्यो भने if you notice, Ramkrishna ढकालको सबै एल्बम्सको नाम चाहिँ अबाट नै सुरु हुन्छ।
हो, ट्रु ट्रु।
सो एन्ड एउटा त उहाँको आवरण पनि थियो, अनि अब कसले कसको चाहिँ रोयल्टी क्लेम गर्ने हो त सोचौँ है भनेर चाहिँ डिस्कसन पनि भएको थियो। सो एउटा चाहिँ मलाई अलिकति फेरि you do remember, आजकल बच्चाहरूको नाम पनि सबै अबाट हुन्छ,
मैले त्यही नै मेरो छोराको नाम पनि अबाटै छ।
सबै अबाट हुन्छ होइन। सो एउटा त त्यो म चाहिँ ट्रेन्ड फलो गरेको त होइन र म ट्रेन्ड सेटर हो पनि भन्दिनँ, but I thought of this 15 years ago कि, बुझ्नुभयो भनेपछि 2011को Mister Nepal was in favourite भने I thought of this.
हजुर,
अनि सो नि त्यो यो अ भन्ने अक्षर पनि ठ्याक्क आवरण भन्ने नाम क्लिक भयो। Then आवरण मिन्स the outer look होइन। सो 2015मा आवरण खोल्दाखेरि पिपल वर अलिकति डिफिकल्ट नाम भयो भने जस्तो त लाग्थेन कि अब, किनभने हाम्रो यो मकालु, मेची, यस्तो यस्तो अग्नि भनेर चाहिँ नामाकरण भइरहेको थियो त्यतिखेर यो अफिसेसहरूको नामहरू भन्यो भने।
ट्रु, हो,
सो यो अलिकति फ्यान्सी नाम राख्ने पनि ट्रेन्ड थिएन कि त्यतिखेर, बुझ्नु भएन। अब नेपाल स्किन हस्पिटल अथवा यसरी खोलिराख्ने खालकोमा चाहिँ आवरण भन्दा कतिपय मान्छेले प्रनाउन्स गर्न पनि गाह्रो हुन्थ्यो त्यतिखेर चाहिँ।
हजुर,
सो अहिले पनि त्यो मान्छेले त्यो प्रपरली आवरण भन्नुहुन्थेन कि त्यतिखेर, अनावरण के के भन्नुहुन्थ्यो। Then त्यो असँग सुपरस्टिसन पनि it makes sense नि त, अनि लाइक the outer look भनेर। अनि फेरि आजकल चाहिँ फेरि यो पोलिटिकल सिनेरियोमा पनि यो आवरणमा यो धन्दा चलाउने भनेर भन्दाखेरि ओहो मेरो क्लिनिकको ब्रान्डिङ त होइन, संसदमा पनि धेरैचोटि बोल्दा मैले त्यो क्लिप चाहिँ सेभ गर्ने गरेको छु कि होइन, यो आवरणमा भनेर।
भइरहेछ।
अनि त्यो नाम चाहिँ रिपिटेटिभ भइरहेको छ अहिले चाहिँ। एन्ड नेपालको लागि चाहिँ it makes sense. र तपाईँले भने जस्तो many of my customers ask कि डाक्टर साहब यो राम्रो, यस्तो राम्रो नाम छ, तपाईँले कसरी जुराउनु भयो, it perfectly works for a skin clinic, Nepali नाम पनि लाग्छ अनि फ्यान्सी पनि लाग्छ भन्नुहुन्छ कि। And thank you for acknowledging that.
Yeah, relatable के। मैले मेरो छोरा, हजुरले भन्नुभएको कुरा ठ्याक्कै, मेरो बाबुको नाम चाहिँ आराग्र, अनि कसैले पनि त्यो राम्रोसँग प्रोनाउन्स गर्नुहुन्न।
अह
अनि मैले पनि, मेरो छोरा is 13 years अहिले, मैले त्यो राख्ने बेलामा मेरो थट चाहिँ के थियो भन्दा चाहिँ अबाट नै राख्छु म, एबाट नै राख्छु, सो अब्बल हो भन्ने फिलिङ्स थियो कि मेरो लागि चाहिँ, त्यो अगाडि हो अ भन्ने थियो।
अह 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 थियो, ओके, अह अह अह।
मैले त्यही भएर त्यो संस्कृत पनि नाम चाहियो, युनिक पनि चाहियो, अबाट चाहियो, that's how I choose.
तर त्यसको Problem चाहिँ भाइभाहरू पछि एटलिस्ट डक्टर बन्यो भने चाहिँ भाइभामा जहिले सुरुमा नाम आउँछ अनि गाली गर्छ होला तपाईँलाई, किन तपाईँको एसटी यतातिर नाम आयो भने सरले के क्वेसन सोध्यो, सो त्यो त सबै थाहा हुन्छ नि त।
हो,
सो अब उसको इक्जाममा भाइभामा बल्ल 13 वर्ष भयो, अब पछि कलेज गएपछि तपाईँले मेरो नाम एबाट राखिदिएर जति बेलै फर्स्टमा भयो भन्दा फेरि हुन त अब आजकल एबाट नाम हुने बच्चाहरू नै 50जना धेरै छ अहिले त।
let's see. धेरै छ। हो हो,
ए पनि होइन, आ डबल डबल ए नै धेरै छ अझ त है।
हो, ट्रु। सो कस्तो राम्रो। एन्ड then अब हजुरले आवरणको मार्फतबाट कति धेरैजनालाई रोजगारी दिनुभएको छ, हजुर त बिजनेसम्यान पनि हुनुभयो भनौँ न, त्यसलाई कसरी भन्न मिल्छ?
अब बिजनेसम्यान भन्दा पनि अब यो अन्टरप्रेनर भन्ने शब्द अहिले एकदमै उस छ, तर रियल सेन्समा बिजनेस, अब म फेरि यो जान्ने पल्टिया जस्तो नहोस्, मेरो पेसा त भएन। बिजनेस भनेको to keep yourself busy होइन, त्यही नै हो नि त बिजनेस भनेको। सो त्यसले चाहिँ मलाई बिजी बनाइराखेको छ डेफिनेटली नै होइन। I like it that way. किन कुनै दिन आज सर्जरी छैन भनिसके पछाडि के उकुस मुकुस के नपुग्या के नपुग्या जस्तो हुन्थ्यो पहिला चाहिँ है। होइन, अहिले चाहिँ I have realise कि यो टाइम पनि एउटा एसेट हो, तपाईँको यो श्री सम्पत्ति जोड्नुसँगै हेल्थ पनि एसेट हो र फ्री टाइम जुन तपाईँले फ्यामिलीलाई दिन पाउनुहुन्छ त्यो पनि। सो त्यो हिसाबले गर्दाखेरि आजकल चाहिँ I prefer to be less busy. So तपाईँको बिजनेसवाला अब भनेको चाहिँ मैले के देख्छु, समाजमा अथवा चाहिँ बाहिर मार्केटमा चाहिँ केही कुराको कमी छ अथवा प्रब्लम छ, त्यो प्रब्लमलाई सल्भ गरेर तपाईँले मोनिटाइज गर्नुहुन्छ भने त्यही नै अन्टरप्रेनरसिप हो जस्तो लाग्छ मलाई। सो मेरो लागि अन्टरप्रेनरसिपको जर्नी चाहिँ के भइदियो भन्दा 2015तिर चाहिँ नेपालमा hair transplantation was very rare अथवा प्रोफेसनली सुरु भएको पनि थिएन भनौँ कि। अनि मभन्दा अगाडिको सिनियरहरूलाई सोधेँ भने यो नेपालमा यो हुँदै हुँदैन, मान्छेले हामीले 20,000 25,000 रुपियाँ एउटा पेसेन्टलाई लिन्छु भन्दा त तिर्ने मान्छे छैन, यो हुँदैन, तिमी नचाहिने कुरामा लागिरहेका छौ भन्नुहुन्थ्यो। तर मेरो लागि चाहिँ मैले त्यतिखेर चाहिँ अपर्च्युनिटी देखेँ। So the key forte of hair transplant of Aawaran start गर्नुको चाहिँ हेयर ट्रान्सप्लान्ट नै थियो। तर बट then last यो 10 इयर्सको तपाईँले जर्नी हेर्नुभयो र इभन पोस्ट लकडाउन हेर्नुभयो भने यो एस्थेटिक वर्ल्ड, मान्छेलाई यो ब्युटिफुल अथवा राम्रो बन्नुपर्ने कुरा चाहिँ जो म आफै फेरि त्यसको एकदमै फर्म बिग बिलिभर त होइन, तर पनि के भने there is a chunk of the society जो चाहिँ who wants to look the best out of you, होइन। हुन त फेरि हाम्रो सोसाइटी चाहिँ फेरि जे होइन त्यो खोज्ने पनि छ फेरि, होइन। तर चाहिँ मेरो आफ्नो अन्टरप्रेनरसिप जर्नी चाहिँ to bring out the best in the looks of a person from तपाईँको कपाल रोप्नेदेखि लिएर खुट्टाको नङसम्म को ट्रिटमेन्टहरू चाहिँ हुन्छ। सो तपाईँको बिजनेस हिसाबले भन्ने of course it keeps me busy from 9 o'clock to 7 o'clock, होइन। तर अन्टरप्रेनरसिपको हिसाबले भन्यो भने I take it that way.
कति धेरै मान्छेहरूले रोजगारी पनि पाउनु भएको छ त्यो माध्यमबाट।
अलमोस्ट 25-30 स्टाफ्सहरू हुनुहुन्छ मेरोमा। I wish I could replicate it to 300। तर यो डक्टरहरूको प्रब्लम चाहिँ के छ भन्दाखेरि मलाई हरेक हप्ता जस्तो बिर्तामोडदेखि महेन्द्रनगरसम्म कुनै न कुनै सिटीबाट यहाँ आवरणको ब्रान्च खोल्नु पऱ्यो भनेर, र म लास्ट टाइम दुबई जाँदाखेरि त मलाई त्यो एयरपोर्टमै एकजना भेट्न आउनुभएको थियो कि दुबईमा खोलौँ भनेर। तर I really wish, अब हामीहरूको प्रब्लम चाहिँ के छ भन्दाखेरि त्यहाँ मैले आवरण खोलेँ भने आवरण मात्र खुल्दैन कि मान्छेले त्यहाँ डक्टर रूपक खोज्ने रहेछ, बुझ्नु भएन। सो यो डाक्टरी र अरू पेसामा चाहिँ के फरक हुने रहेछ, तपाईँ भाटभटेनीको यति धेरै ब्रान्च खुलेको छ, त्यहाँ कसैले पनि मिनबहादुरजीलाई खोज्दैन कि है। तपाईँको मिनबहादुरजी खै मलाई, म त यत्रो 50,000को टिभी किन्दैछु, मिनबहादुरजीकै हातबाट लिन चाहन्छु भनेर खोज्दैन। तर म कहाँ चाहिँ त्यो 1000 रुपियाँको ट्रिटमेन्ट छ भने पनि डक्टर रूपकै हातबाट लिन पाए हुन्थ्यो भन्ने खालको। सो त्यसले गर्दाखेरि अब again how much do you want in life भन्ने कुरा पनि हुन्छ नि। मलाई चाहिँ अब I know like doctor साहब तपाईँ बिर्तामोड आउनु पऱ्यो, तपाईँ नेपालगञ्ज आउनु पऱ्यो भन्ने खालको is there. तर of course family life is important, होइन, फ्यामिली लाइफ is important. र मैले चाहिँ I wish यो स्टाफको जुन रोजगारी क्रिएसन चाहिँ 25देखि 30लाई चाहिँ 250देखि 300 पठाउन सकिन्थ्यो यदि नेपालभरि खोल्न सकिन्थ्यो भने। अब इन्डियामा they have tried यो काया स्किन क्लिनिकहरू ब्रान्चेसहरू खोलेर, तर साँच्चैको अब खै सार्क ट्याङ्कमा गएर सार्क्सहरूले गरिदिन सक्नुहुन्थ्यो भने नेक्स्ट इयर प्रपोजल लिएर जानु पर्ला। तर कसैले चाहिँ त्यो एसओपी भन्छ नि, स्ट्यान्डर्ड आवरणको चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोटोकल चाहिँ यो यो हो, doctor Rupak will supervise this, र यो आधारमा चाहिँ हामी नेपालको अर्को 10वटा ब्रान्च खोलौँ भन्ने भने त I will be more than happy। मलाई त्यसबाट धेरै रिटर्न पनि चाहिँदैन। तपाईँले भने जस्तै एउटा रोजगारी क्रिएट गर्न सकौँ, म जस्तै अर्को कोही जुनियर डर्मेटोलोजिस्टहरू अथवा नर्सेसहरूलाई चाहिँ यो देशमा नै बस्ने वातावरण बन्न सक्यो भने त I will be more than happy।
कस्तो राम्रो कुरा। सो हजुरको लागि सौन्दर्य भनेको के हो डाक्टर?
अब यदि मैले चाहिँ किताबी कुरा गरेँ अथवा चाहिँ सौन्दर्य भनेको केही पनि होइन भनेर भन्यो भने सायद झुट बोलेको हुन्छ होला, होइन। सो सौन्दर्य भनेको एउटा चाहिँ सर्ट लास्टिङ भन्छु, कसैले के कुनै कुराले तपाईँलाई एउटा राम्रो वस्तु देख्नुभयो भने त्यसले अट्र्याक्ट गर्ला, ओके। मैले व्यक्तिको सौन्दर्य मात्र भनिनँ, तपाईँ एउटा तरकारी पसलमा काँक्रो किन्न जाँदै हुनुहुन्छ भने अलिकति अर्ग्यानिक काँक्रो भनेको चाहिँ त्यो अक्खड बक्खड भएको हुन्छ भनिन्छ, जति चिल्लो भयो त्यो चाहिँ जेनेटिकली मोडिफाइड जिएमओ भन्छ नि, होइन र? बुझ्नुभयो। तर तपाईँ कुन चाहिँ काँक्रो चुज गर्नुहुन्छ? अलिक सलक्क परेको काँक्रो चुज गर्नुहुन्छ नि अहिले बुझ्नुभयो, तर इन जेनरल बुझ्नुभयो, तपाईँ हामीलाई थाहा छ, लाइक तपाईँले कन्सियसली चुज गर्नुहुन्छ, that's different.
आजकल चाहिँ अलिक गर्दिनँ, कन्सियस भएर। हजुर, हो, ट्रु। या।
तर इन जेनरल मान्छेले के भन्छ, सलक्क परेको काँक्रो चुज गर्न खोज्छ नि त, बुझ्नुभयो। सो तपाईँले खानेकुरामा त जब कि त्यो तपाईँले सजाएर राख्ने त होइन काँक्रो, बुझ्नुभयो भने चाहिँ त्यसमा त तपाईँले सौन्दर्य खोज्नुहुन्छ भने मेरो आँखा अगाडिको मान्छे चाहिँ सुन्दर हुनु हुँदैन भन्ने त पक्कै पनि होइन, बुझ्नुभयो। सो तर अगेन त सुन्दर कति त्यो मान्छे कतिको सुन्दर लाग्छ भन्ने कुरा तपाईँसँग मेरो अहिले पहिलो भेट छ, प्रोभाब्ली मलाई तपाईँ गुड लुकिङ ब्युटिफुल लाग्यो होइन, त बट then बिस्तारै तपाईँसँगको व्यवहारले चाहिँ मलाई चाहिँ सुइटेबल लागेन भने त्यो सौन्दर्य के काम त?
एक्ज्याक्टली।
बुझ्नु भएन? तपाईँको बोली रुखो छ, बुझ्नुभयो? अहिले तपाईँ यो क्यामेराको अगाडि मसँग मिठो बोलिराख्नु भएको छ, यहाँबाट निस्किसके पछाडि चाहिँ तपाईँको बोली रुखो छ भने त्यो सौन्दर्यता केही पनि काम लाग्दैन कि। मलाई चाहिँ कहिलेकाहीँ चाहिँ नम्र हुनु पनि जरुरी छ सुन्दरताको। मलाई I don't know है, अब I'm not trying to brag myself or something। मलाई नेपालमा बसेको राम्रो पार्ट चाहिँ के छ भन्दाखेरि कुनै पनि अफिसेसहरू, ब्याङ्क्सहरू कतिपय ठाउँमा अब आजभोलि त डक्टर रूपक भनेर चिनेर पनि होला, अलिअलि यो सोसियल मिडियातिर देखेको हुन्छ। मलाई गुड फिलिङ चाहिँ के हुन्छ भन्दाखेरि many of the offices or places I visit, second or third time I go, I always get that good respect के। बुझ्नु भएन? बुझ्नु भएन? अब अहिले त म प्रोभाब्ली अलिअलि मान्छेले चिन्ने अवस्थामा छु। म आजभन्दा 10 वर्ष अगाडि हरेक महिना चाहिँ म धनगढी जान्थेँ कि बिरामी हेर्नको लागि त्यो स्ट्रगलिङ फेजमा। र मलाई यहाँसम्म कि त्यो बुद्ध एयरको फ्लाइट अथवा जुनसुकै कुनै एयरलाइन्सको नाम नै फ्लाइटहरू जहिले पनि डिले हुने, त्यो एयरपोर्टको डेस्कमा बस्ने त्यो दिदीले पनि चिन्नुहुन्थ्यो। अनि म केएमसी काम गर्थेँ, अनि म नम्बर लिएर, दिदी हेर्नु नि यो फ्लाइटहरू जहिले पनि डिले हुन्छ, मैले तपाईँको ल्यान्डलाइनमा कल गरेँ भने चाहिँ फ्लाइट अन टाइम भनिदिन्छ, यहाँ आएर म 3 घन्टा पर्खिन पर्छ, सो म यहीँ केएमसी काम गर्छु, नेक्स्ट टाइम हजुरलाई फोन गरेर आउँछु, हुन्छ दिदी भन्दा उहाँले इजिली दिनुभयो कि। सो I believe कसैसँग नम्र भएर होइन पेस आउँदाखेरि that beauty भनेको एकचोटि देख्दाखेरिको जुन ब्युटिफुल तपाईँलाई लागेको हुन्छ त्यसलाई तपाईँले बरकरार राख्न चाहनुहुन्छ भने you always need to be a polite and good पनि जस्तो लाग्छ। सो त्यसरी जोडेर यदि मैले चाहिँ ब्युटिफुल कुरा नै केही पनि होइन भनेर भन्न पनि हुँदैन। र फेरि अब आजभोलिको पुस्तामा चाहिँ फेरि कस्तो लाग्छ भन्दाखेरि यदि तपाईँ ओबिज हुनुहुन्छ, मैले मेडिकल टर्म्समा भन्यो भने जुन त्यो बिएमआई भन्छ नि, बडी मास इन्डेक्स चाहिँ 18देखि 25सम्म चाहिँ नर्मल हो होइन, 25भन्दा 30सम्मकोलाई ओभरवेट भनिन्छ र 30भन्दा माथिकोलाई ओबिज भनिन्छ होइन। सो त्यो obesity itself is a disease भन्छु म। Obesity is a disease, it has got, त्यसले गर्दा पछि तपाईँलाई ब्लड प्रेसर हुन्छ, सुगर हुन्छ र त्यो चाहिँ इभन तपाईँको पुस्तालाई पनि जान सक्छ होइन। म चाहिँ के कुरा, अब कसैलाई हर्मोनल इस्युजहरू छ, थाइरोइडको प्रब्लम, पिसिओडी लगायतको होइन, ग्रोथ हर्मोनको डिसअर्डर्सले गर्दाखेरि कसैलाई चाहिँ त्यो ओबिसिटी छ भने चाहिँ म त्यसलाई चाहिँ धेरै कमेन्ट गर्न चाहदिनँ। तर तपाईँको हेल्थ सेक्रेटरीले तपाईँ एक्सर्साइज गर्नु हुँदैन, तपाईँ डायट कन्ट्रोल गर्नु हुँदैन, तपाईँको स्ट्रेस कन्ट्रोल गर्न सक्नुहुन्न र तपाईँ ओबिज हुनुहुन्छ र त्यसलाई ग्लोरिफाई गर्नुहुन्छ भने म फेरि त्योसँग पनि सहमत हुन सक्दिनँ कि, बुझ्नु भएन? तपाईँले डिजिजलाई त ग्लोरिफाई गर्न भएन नि। म कहिले कहिले काहीँ चाहिँ के देख्छु भन्दा धेरै धेरै मान्छे यति यति ओबिज मान्छेहरू भइरहेको हुन्छ, oh this is the best, I like to have it this way भनेर भन्छ। तपाईँले कोभिड टाइममा have you notice like तपाईँको आफन्तमा साथीभाइमा यसो याद गऱ्यो भने कोभिडले अलिकति ओबिज मान्छेलाई धेरै हिट पनि गरेको छ होइन, बुझ्नुभयो? सो कतिपय अवस्थामा चाहिँ हामीले फेरि त्यो लुक्स भनेर अनुहार राम्रो मात्र भन्न खोजे होइन कि त्यो फिटनेस, तपाईँ आफू फिट रहनु त्यो पनि लुक्सको पार्ट हो भनेर बुझ्नुहुन्छ भने पनि it's always good look होइन। So it's always good to have that, त्यो एउटा त सेन्टर लाइन हुन्छ नि, र पर्फेक्ट ब्युटी भन्ने त कहीँ पनि हुँदैन नि त होइन। सो त्यो नियर टु पर्फेक्ट भन्ने कुरामा तपाईँ चाहिँ आफूलाई फेरि अगेन यो कुरालाई मैले मान्छेको कलरसँग पनि जोडिनँ होइन, हाइटसँग पनि जोडिनँ होइन। जुन कुरा तपाईँले चेन्ज गर्न सक्नु हुँदैन त्यो कुरासँग जोड्नु हुँदैन। किन मान्छेलाई लाइफ लङ केही रहन सक्छ भन्दाखेरि एउटा 5 फुटको मान्छेलाई चाहिँ म 6 फुट हुन पाएको भन्ने त उसले त चेन्ज गर्न सक्दैन नि आजसम्मको मेडिकल साइन्स अनुसार। तर तपाईँ चाहिँ 90 केजीको व्यक्ति हुनुहुन्छ भने 60 केजी त हुन सक्नुहुन्छ होइन। सो त्यो मान्छेलाई हामीले डिप्रेस गर्ने, न्याग गर्ने पाराले होइन कि, तर चाहिँ पोजिटिभ त्यसलाई चाहिँ पोजिटिभ डिस्क्रिमिनेसन बुझ्नुहुन्छ भने सर्टेन कुराहरू चाहिँ it is good for your health जस्तो पनि लाग्छ मलाई। म एज अ डर्मेटोलोजिस्ट नै म तपाईँकोमा अहिले आएको छु। मेरो आफ्नै चाहिँ कपाल चिन्डे छ, यहाँनिर चाया पोतो छ, यत्रो पेट लागेर बसेको छ भने चाहिँ फेरि यो जतिसुकै आदर्शवादी कुरा गर्ने व्यक्तिहरूले नै फेरि डक्टरकै कपाल छैन, डक्टरकै पोतो रहेछ, डक्टरकै भुँडी लागेको छ, अरूलाई लेक्चर दिने भन्ने पनि त छ नि त।
एकदम।
सो म चाहिँ जे कुराको पनि ब्यालेन्स्ड हो र अल्टिमेटली त सौन्दर्यता सँगसँगै तपाईँ बाहिरी सौन्दर्यतासँगै always try to be polite, nice to people भन्छु।
या, भेरी ट्रु। जस्तो सोसाइटीले चाहिँ ब्युटीलाई एकदम स्ट्यान्डर्डलाइज गरेको देखिन्छ, एकदम मापन गरे हुन्छ कि रेटिङ हुन्छ, फलानु यस्तो खालको फिचर्सहरू भएको, यो कलर भएको, आँखा ठुलो ठुलो भएको, कपाल यस्तो भएको, that is beautiful भन्ने हुन्छ। यस्तो हुँदाखेरि I have seen a lot of people होइन, एकदम धेरै मेन्टल स्ट्रेसमै गएको, मानसिक अवस्था पनि एकदम उथल पुथल भएको। सो यो खास कसरी बुझ्ने, लाइक सोसाइटीले दिएको स्ट्यान्डर्डलाई is it necessary to even think or follow? यसलाई कसरी चाहिँ अनुशासित रूपमा चाहिँ आफ्नो जीवनको एउटा बाँच्ने प्रक्रिया बनाउने?
मैले त्यही अघि हजुरलाई पनि कति कुराहरू हुन्छ हामीले चेन्ज गर्न सकिँदैन। तपाईँ मङ्गोलियन रेसको हुनुहुन्छ, you are of that race होइन। तपाईँ आर्यन रेसको हुनुहुन्छ, मलाई चाहिँ नाक चुच्चो भयो कि हे भगवान् म किन नाक चुच्चो भएको भएँ भन्ने सोचेर होइन। तर भने नि म तपाईँलाई यसमा चाहिँ तपाईँ चाहिँ त्रिभुवन पार्क अथवा कुनै पार्कमा जाँदै हुनुहुन्छ भने त्यहाँ त्यो धुपीको बोट हुन्छ नि, धुपीको बोट कस्तो हुन्छ, काँटछाँट गरेर राखेको हुन्छ नि होइन, तर त्यो पनि त नेचुरल नै हो नि, बुझ्नुभयो।
चटक्क हुन्छ।
तर तपाईँलाई त्यो धुपीको बोटलाई तपाईँले वाइल्ड छोडिदिनु भयो भने हाँगा बिगा कता पुगेको हुन्छ, टुप्पो कता हुन्छ, हेर्दाखेरि त्यति धेरै राम्रो नदेखिएला। सो त्यसै गरी भएको नै धुपीको बोटलाई कसरी सजाउने अथवा कसरी बेटर वेमा प्रेजेन्ट गर्ने सम्म is okay. तर यो चाहिँ सोच्नु भएन कि धुपीको बोटले चाहिँ म क्रिसमस ट्री बन्छु भनेर चाहिँ सोच्नु भएन। Christmas tree is beautiful in its own way होइन र, अथवा सालको रुख सल्लाहको रुख आफै राम्रो होला, धुपीको बोट आफै राम्रो होला। तपाईँ मलाई भन्नुहोस्, पाइन ट्री राम्रो कि धुपीको बोट राम्रो? आफ्नो आफ्नो होला नि त होइन र।
Fine, yeah.
तपाईँलाई चाहिँ गुलाबको फुल राम्रो कि कमलको फुल राम्रो? बोथ वेज होला, Both ways होला।
Both, yeah.
सर के चाहिँ भन्नु भएन भने कमलको बोटले चाहिँ रोजलाई हेरेर म रोज जस्तो बन्न पाएँ भन्न भएन कि, बुझ्नुभयो? Rose is beautiful in its own way, lotus is beautiful in its own way, बुझ्नुभयो? तर के चाहिँ हो भने त्यो रोज पेटल्समा चाहिँ कुनै चाहिँ अलिकति सुक्खा पत्ताहरू छ भने त्यो पत्ता निकाल्दा नै राम्रो देखिएला होइन र, बुझ्नुभयो?
True, एकदम एकदम कन्भिन्स्ड।
सो त्यसरी चाहिँ मैले भन्न चाहेँ। तर यो हाम्रो फेरि सोसाइटी चाहिँ त्यो कम्पेरिजन्सले चाहिँ rose wants to become a lotus होइन, लोटसले चाहिँ आफूभित्रको ब्युटी देख्दैन, रोज नै राम्रो हो भन्ने सोच्छ होइन।
जस्तो हजुरसँग त अब 1500 भन्दा धेरै बिरामीलाई चाहिँ हजुरले हेयर ट्रान्सप्लान्ट गर्नुभएको छ है?
3000 प्लस अहिले मेबी।
या, 3000 प्लस अहिले।
हजुर हजुर
मैले अगाडिको डेटा हेर्दाखेरि 1500 कति थियो।
हजुर।
सो यति धेरै बिरामीको हेयर ट्रान्सप्लान्ट गर्दाखेरि हजुरलाई एकदमै सम्झिन लायक कुनै एउटा त्यस्तो इन्सिडेन्ट कुनै बिरामीसँगको?
I have a incident मैले कहिले नै नबिर्सिने। Probably out of your hair transplant journey कुन सम्झिन्छौ भनेर भन्यो भने म मर्ने बेलामा पनि एउटा पेसेन्ट सम्झ्यो भने त्यो एकजना पेसेन्ट सम्झिन्छु होला। एकजना रसुवाबाट आउनुभएको एकजना बहिनी, 13 वर्षको बहिनी हुनुहुन्थ्यो। उहाँको चाहिँ सानोमा चाहिँ जलेर एउटा साइडको चाहिँ कपाल पुरै नै गएको थियो र उहाँलाई मैले एक पैसा पनि लिइनँ, चार्ज पनि गरिनँ। र एउटा फिमेलको लागि हाम्रो समाजमा बिहादेखि लिएर धेरै स्कुलमा गिजाउनेदेखि धेरै कुराको लागि चाहिँ त्यो कुरा अप्ठ्यारो हुन्छ। र फेरि अब 13 बिफोर 18 त मैले कन्सेन्ट पनि लिन पर्यो। म तिमीलाई फ्रीमै गरिदिन्छु तर तिमीले चाहिँ आफ्नो बुवा मुवालाई चाहिँ लिएर आऊ भनेर मैले कन्सेन्ट लिएर नै ट्रान्सप्लान्ट गरिदिएको थिएँ। र पछि ऊ 4-5 वर्ष पछाडि मलाई भेट्न आउँदा यस्तै यस्तै आर्टिफिसियल एउटा प्लान्ट लिएर आएको थियो। And every time she comes ऊ पनि इमोसनल हुन्छ, म पनि इमोसनल हुन्छु। एन्ड सी त्यो ह्याप्पीवाला इमोसन्स कि। अनि त्यो चाहिँ प्रोभाब्ली नोटवर्दी भन्यो भने त्यो एकजना भन्छु। बाँकी त my first patient होइन, but there are few patients, कोही पेसेन्टलाई चाहिँ कपालै नभएको कारणले गर्दाखेरि डिप्रेसनमा ब्याचलर कलेजै जोइन नगरेको त्यस्तो इन्सिडेन्ट्सहरू पनि I have felt it.
जस्तो हेयर ट्रान्सप्लान्टमै अलिकति कुरा गर्दाखेरि कस्तो व्यक्तिले चाहिँ हेयर ट्रान्सप्लान्ट गर्नुपर्छ? कसैको पहिला जन्मिँदादेखि नै कपाल छैन कि, अथवा झरेको, अथवा कपाल झर्ने कारण चाहिँ के हुन्छ?
हजुरले 5वटा क्वेसन सोध्नुभयो, यो 5वटा क्वेसन नै 45 मिनट लाग्ला, तर मैले समराइज गरेँ भने एउटा हेयर ट्रान्सप्लान्टेसन भनेको चाहिँ के हो भन्दाखेरि इट्स तपाईँको आफ्नै शरीरको कुनै भागबाट अर्को ठाउँमा ल्याएर कपाल रोप्ने हो है।
Short short.
सो त्यो जन्मिँदै जसको कपाल छैन, कहिलेकाहीँ चाहिँ एकदम त्यो अट्रिकिया भन्छ अथवा वुली हेयर सिन्ड्रोम्स हुन्छ, सानसानो मसिनो मात्र कपाल भएर हजुरहरूको जस्तो कपाल ग्रो नभएकोमा पनि रोप्न भनेर आउनुहुन्छ, त्यस्तोमा मिल्दैन, बुझ्नुभयो। र ज्यादातर मेरोमा 90% जस्तो चाहिँ हेयर ट्रान्सप्लान्टेसन गर्न आउने भनेको मेल एन्ड्रोजेनेटिक एलोपेसिया, जुन चाहिँ हामी पुरुषहरूको यो 20-25 वर्षको उमेर कटिसकेपछि यो निधारको साइडबाट अथवा भर्टेक्सबाट कपाल झर्दै गएर युजली जतिसुकै गए पनि यो पछाडिपट्टिको एरिया हजुरले हेर्नुभयो भने त्यो 70-80 इयर्ससम्म पनि रहिराखेकै हुन्छ। सो त्यो त्यही पछाडिपट्टिको जुन पर्मानेन्ट अथवा जुन सेफ डोनर जोनको एरियालाई बल्ड एरियाजमा ल्याएर राख्ने नै hair transplant. So 90% of the times त मेरो यही हुन्छ। त्यस पछाडि अब जस्तो महिलाहरूको पनि कपाल यस्तै एन्ड्रोजेनेटिक एलोपेसियाले गर्दाखेरि थिनिङ भएको केसेसहरूमा आइब्रो ट्रान्सप्लान्ट गर्न मिल्छ। स्कार्सहरू कुनै जलेर खतहरू भएकोमा त्यस्तो चाहिँ त्यस्तोमा पनि हेयर ट्रान्सप्लान्टेसन गर्न चाहिँ मिल्छ।
ओके, हेयर ट्रान्सप्लान्ट गर्दाखेरि आफ्नै शरीरको कपाल निकालिन्छ भन्नुभयो, कुन पार्टको युजली युज
युजली यो पछाडि डोनर एरिया चाहिँ यो तपाईँले याद गर्नुभयो भने घरमा इभन हजुरबुवाको पनि यो पछाडिको कपाल त रहि नै राखेको हुन्छ नि। सो त्यही एरियाको कपाललाई चाहिँ हामीले हेयर्सको रूपमा युज गरिन्छ।
ओके, जस्तो हेयर ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ दिमागमा डाइरेक्ट असर पर्छ भन्ने पनि मैले सुनेको छु, यो कस्तो हो?
Not at all. मेरो आफ्नै पनि कपाल रोपेको मैले 2017 जनवरी 28मा गरेको, अहिले लगभग 8 वर्ष भइसक्यो, बुझ्नुभयो। सो त्यो त्यसमा कहीँ पनि सत्यता छैन। एउटा कुरा चाहिँ के हो भने हाम्रो टाउकोमा कुनै केही गरे भन्छ नि, तपाईँ झगडा पर्दाखेरि पनि टाउकोमा चाहिँ नहान है भने जस्तो, अथवा बाइक चलाउँदाखेरि पनि अरू कुनै ठाउँमा हामी आर्मर लगाइँदैन, टाउकोमा चाहिँ हेलमेट लगाइन्छ नि त, बुझ्नुभयो। सो त्यो कारणले त्यो टाउको अलिक सेन्सिटिभ एरिया चाहिँ हो। तर डेफिनेटली मैले हजुरहरूलाई के बताउनुपर्छ भने हाम्रो यो टाउको अथवा स्क्याल्पमा यो स्किन सँगसँगै अरू लेयर्सहरू पनि हुन्छन्। हामीले चाहिँ यसलाई स्क्याल्प भन्ने गर्छौँ, स्क्याल्प मसाज गर्ने भन्छ नि। सो स्क्याल्पको चाहिँ तपाईँलाई मैले फर्मुला नै बनाएर भने SCALP भन्छ कि skin, connective tissue, aponeurosis, loose connective tissue, pericranium, cranial bone अनि बल्ल तपाईँको ब्रेनहरू आउँछ, बुझ्नुभयो। भनेपछि कपाल भनेको त यो स्किन म्याक्सिमम् यो कनेक्टिभ टिस्युभन्दा तल त बाँकी 3वटा लेयर हुन्छ, त्यसपछि पेरिक्रेनियम हुन्छ, त्यसपछि हामीले बोनले चाहिँ तपाईँको नसा अथवा ब्रेनलाई चाहिँ वेल प्रोटेक्ट गर्ने भएको कारणले गर्दाखेरि त्यहाँसम्म त त्यो पुगेकै हुँदैन, बुझ्नुभयो। So out of 3000 hair transplant surgeries that I have done, touchwood, by God's grace, अहिलेसम्म त्यस्तो कुनै डरलाग्दो कम्प्लिकेसन्सहरू भएको छैन।
सो हेयर ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ एउटा सेसन कति समय लामो हुन्छ र खर्च चाहिँ कति लाग्छ?
युजली तपाईँको जस्ट तपाईँको थोरै अगाडि मात्र कसैको निधारभन्दा माथि अलिकति मात्र गएको छ भने 3-4 घन्टामा सकिन्छ। कुनै सानो खत अथवा आइब्रो रोप्ने भने 1-1.5 घन्टामा सकिन्छ। तर कसैको चाहिँ निकै पछाडिसम्म गएको छ भने 5-6 घन्टा लाग्छ र कसैको एउटा सेसनमा कम्प्लिट नभएर 2 दिनको सेसन लाग्ने अथवा फेरि 6 महिना पछाडिको भाग रोप्न पर्ने पनि it's variable. अब खर्च अगेन अब सिम्पल तपाईँको आइब्रो ट्रान्सप्लान्टेसन सानो खतहरूमा गर्ने हो भने 20-30 हजार रुपियाँले हुन्छ भने जसको चाहिँ निकै पछाडिसम्म गइसकेको छ त्यस्तोमा 2 लाख, 1.25 लाख, 3 लाखसम्म पनि लाग्न सक्छ।
जस्तो कुनै कुनै केसमा अब एकदम धेरै अब 6-7 घन्टै लाग्ने त्यस्तो हुँदाखेरि
इन बिट्विन ब्रेक्स हुन्छ। तपाईँको जेनरल एनेस्थेसियामा होइन, लोकल एनेस्थेसियामा गर्ने हो। तपाईँले चाहिँ डाक्टर साहब मेरो चाहिँ 1:30 बजे चाहिँ मेरो चाहिँ अमेरिकामा एउटा क्लाइन्टसँग मेरो जुम मिटिङ छ, मलाई आधा घन्टा छुट्टी दिनुहोस् भने पनि मिल्छ। You'll be fully awake.
अनि एउटा मान्छेको हेयर ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ कतिवटा सेसन गर्नुपर्छ?
मैले त्यही अघि भने नि, जसको तपाईँको थोरै अगाडि मात्र गएको छ, let suppose तपाईँलाई एज अ फिमेल मैले कमेन्ट गर्न खोजेको थिएँ, let suppose तपाईँलाई अलिकति हेयर लाइन लोवर गर्न मन लाग्यो, डाक्टर साहब मेरो अगाडि 2 इन्च जस्तो थपौँ भन्यो भने 3-4 घन्टामा सकिन्छ।
अनि फेरि अर्को सेसन गर्नु पर्दैन?
पर्दैन, पर्दैन।
Okay, so it's very like Easy रहेछ।
It's easy, it's easy. त्यस्तो डर लाग्छ।
यसमा चाहिँ कस्तो कस्तो कम्प्लिकेसन्स भएको मान्छेहरूले चाहिँ युज गर्न मिल्दैन, हेयर ट्रान्सप्लान्ट गर्न नमिल्ने चाहिँ?
एक नम्बर त तपाईँको जेनरल हेल्थ नै भने, जेनरल हेल्थमा तपाईँको अनकन्ट्रोल्ड हाइपरटेन्सन, डायबिटिजहरू छ होइन, जुन जुन कन्ट्रोलमा आइरहेको छ, ब्लिडिङ प्रब्लम्सहरू छ, जस्तो तपाईँ चाहिँ वारफेरिन भन्ने खालको जुन ब्लिडिङ गराउने खालको वारफेरिन, एस्पिरिनहरू तपाईँले छोड्नै नमिल्ने खालको ब्लिडिङ भइराख्ने खालको, यो चाहिँ जेनरल भयो। अब अर्को चाहिँ भन्यो भने हेल्थ आफ्नो हेयर रिलेटेड जसको चाहिँ एकदमै डोनर एरिया एकदमै कम छ, जसको चाहिँ हुन्छ नि म कहाँ एउटा र अगाडि एकदमै चिल्लो छ र डोनर एरिया एकदमै कम छ भने त्यस्तो अवस्थामा पनि म युजली डिफर गरिराखेको छु। र कसैको अनरियलिस्टिक एक्सपेक्टेसन, कोही पेसेन्ट चाहिँ पुरै कपाल चिन्डे भइसकेको छ, डाक्टर साहब म त फलाना साथीको जस्तो चाहियो अथवा मलाई शाहरुख खानको जस्तै बाक्लो कपाल चाहियो भन्ने खालको अनरियलिस्टिक एक्सपेक्टेसन भयो भने पनि I tend not to do a surgery.
जस्तो एकचोटि हेयर ट्रान्सप्लान्ट गरेपछि त्यो लाइफ लङ रहन्छ?
लङ लास्टिङ भनौँ। पछि गएर एज रिलेटेड थिनिङ होला, बुझ्नुभयो? इभन तपाईँको आफ्टर 50-60 पछाडि त इभन फिमेलको मेलको एक्जिस्टिङ कपाल पनि त थिन हुँदै जान्छ नि त। पछि गएर तपाईँको एज रिलेटेड थिनिङ होला, तर फेरि पनि त्यो तालुपना अथवा बल्डनेस भएर त्यो समस्या चाहिँ आउँदैन।
यो त भयो हेयर ट्रान्सप्लान्टको कुरा। एउटा हेल्दी हेयर ग्रो गर्नको लागि अथवा हेयरको नरिसमेन्ट चाहिँ कसरी गर्ने?
एक नम्बर त अगेन अब तपाईँ हेयर भनेको it's not a inert or dead substance। तपाईँले कपाल काट्दाखेरि रगत आउँदैन त्यसको, तर त्यसको जरामा ब्लड सप्लाई हुन्छ। सो त्यसको लागि हेयरको लागि चाहिने प्रोटिन, प्रपर न्युट्रिसन, डायटहरूदेखि लिएर to be healthy is very important। जस्तो तपाईँको biotin, zinc, protein, calcium pantothenate, selenium sulphide, these are even माइक्रोन्युट्रियन्टहरूको, even iron, यो सबैको रोल हुन्छ। सबसे पहिला त हेल्दी लाइफ भइहाल्यो, बुझ्नुभयो? अब स्मोकिङले अगेन कपालहरू थिनिङ गराउन सक्छ, यो त जेनरल कुरा भयो। अर्को तपाईँको जुन स्याम्पू, यदि यो केयरहरूको बारेमा सुन्न खोज्नु भएको भने एभ्री अल्टरनेट डेज स्याम्पू गर्नु is important र स्याम्पू गरिसके पछाडि कन्डिसनर लगाउनु is very important. So जसले गर्दाखेरि हेयर्सहरू ब्रिटल हुने, टुक्रिने समस्याहरू हुँदैन।
Oil massage, is it important?
Oil मसाजमा मैले क्लियर गर्न चाहने चाहिँ हामीले कहिलेकाहीँ चाहिँ मसाज गरेर त्यो बाल चम्पी गर्ने भन्छ नि, त्यो सानो सानोमा आमाहरूले त्यो तालुमा तेल लगाए जस्तै गरी ठुलो भइसके पछाडि पनि हामी त्यो तालुमा तेल लगाउन खोज्छौँ।
हो।
त्यसको चाहिँ साइन्टिफिक लजिक म भेट्दिनँ। तपाईँले त्यसरी मसाज गर्दाखेरि ब्लड फ्लो बढाउने हो भने तेल नलगाएर मसाज गऱ्यो भने पनि त्यो हिटले अथवा त्यो मसाजले गर्दाखेरि ब्लड सर्कुलेसन बढ्छ, एक नम्बर। ओइलको इम्पोर्टेन्स चाहिँ के हो भने तपाईँले रेगुलर स्याम्पू गर्दा, स्पेसली विन्टरको टाइममा तातो पानीहरूले नुहाउँदाखेरि हाम्रो चाहिँ हेयर स्वेलिङ भएर हेयरहरू टुक्रिने समस्या हुन्छ। सो ओइलको काम चाहिँ के हो भने तपाईँले स्क्याल्पमा अथवा तालुमा भन्दा हेयरमा तपाईँले नुहाउनुभन्दा 10-15 मिनट अगाडि लगाएर मसिनो काइँयोले कोर्नुभयो भने त्यो तपाईँको कपालको रौँको बाहिरपट्टि त्यसले चाहिँ एउटा ओइली लेयर क्रिएट गर्छ। सो त्यो ओइली लेयर क्रिएट गरिसकेपछि let's suppose यो टेबलमा तपाईँले तेल लगाएर एक थोपा पानी हाल्नु भने त्यो उत्रिन्छ, रिपेलेन्टको काम गर्छ नि। सो त्यस्तै गरी त्यो तेलले गर्दाखेरि तपाईँको हेयर स्वेलिङ हुनको लागि चाहिँ रोक्छ होला, बुझ्नुभयो? सो त्यो हेयर स्ट्र्यान्डको लागि it is useful. तर यो होइन कि तपाईँले तालुमा तेल लगाउनु भयो भने त्यसले गर्दाखेरि त्यो ब्याक्टेरियल इन्फेक्सन्सहरू हुनसक्छ, ड्यान्ड्रफहरू छ भने त्यो ड्यान्ड्रफहरू झन् चिपचिप हुने र ब्याक्टेरियल फङ्गल इन्फेक्सन्सहरू अझ बढाउन सक्ने भएको कारणले गर्दाखेरि म तालुमा चाहिँ तेल नलगाउनुहोस् भन्छु। हेयरमा लगाउन मिल्यो।
ओके, सो स्याम्पू चाहिँ कुन राम्रो डक्टर?
मैले अब डाक्टरहरूलाई यही गाह्रो छ कि मेरो मनमा छ तर कुनै ब्रान्डको नाम नलिन मिल्ने। I wish म कुनै पार्लरवाली दिदी भएको भए तिन चारवटा नाम भनिदिन्थेँ, त्यसलाई चाहिँ टिकटकमा राखिदिन्थेँ। आज बेलुका चाहिँ मेरो घरमा चाहिँ यति धेरै क्लिनिकमा चाहिँ डेलिभरीको अर्डर बर्दियादेखि बिर्ता मोडसँग यति धेरै अर्डर आउँथ्यो, होइन र?
Oh my God, हजुर।
तर यो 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 डाक्टरको एथिक्सले चाहिँ कुनै ब्रान्डको नाम लिन नमिल्ने, तर मेरो नाम मनमा चाहिँ छ, होइन?
लाइक कस्तो चाहिँ भनेर भन्दैछ नि त।
हो, कस्तो चाहिँ भन्न मिल्यो।
हजुर।
अब कस्तो चाहिँ भने डिपेन्ड्स अपन हेयरको टाइप, तपाईँको स्क्याल्प कन्डिसन्स, तपाईँको ड्यान्ड्रफ छ, बुझ्नुभयो होइन? तपाईँको ड्यान्ड्रफ छ, स्क्याल्प ओइली छ भने किटोकोनाजोल, क्लिम्बाजोल भएको स्याम्पुजहरू युज गर्न राम्रो, बुझ्नुभयो? फेरि मैले भने है, फेरि किटोकोनाजोल भनेको कुनै ब्रान्ड नेम होइन, यो फेरि जेनेरिक नेम हो। किटोकोनाजोल भएको चाहिँ तपाईँले 20वटा प्रोडक्ट्सहरू पाउनुहुन्छ, 50वटा प्रोडक्ट्सहरू पाउनुहुन्छ। सो तपाईँको ड्यान्ड्रफ छ भने किटोकोनाजोल, क्लिम्बाजोल, क्लोट्रिमाजोल भएको स्याम्पुजहरू युज गर्न राम्रो है। तपाईँको स्किन चाहिँ अलिकति ओइली छ भने, अनि तपाईँको स्किन अलिकति स्क्याल्प अलिकति ड्राई छ, हेयर्सहरू अलिक ब्रिटल छ भने त्यस्तोमा सल्फेट फ्री स्याम्पुजहरू युज गरेको राम्रो, बुझ्नुभयो? अनि अब अलिकति हेयर फलको इस्युजहरू छ भने तपाईँको स्याम्पूमा स पाल्मिटो, क्याफिनहरू भएको प्रोडक्ट्सहरू भएको स्याम्पुजहरू राम्रो। हेर्नु त डाक्टरहरूलाई कति गाह्रो होइन? मैले अहिले एबिसी कुनै स्याम्पूको नाम लिइदिएको भए म एउटा त्यो मिनोक्सिडिल भन्ने एउटा प्रोडक्टको बारेमा म खुब प्रमोट गरिराखेको हुन्छु। अगेन मिनोक्सिडिल भनेको कुनै ब्रान्ड नेम होइन, बुझ्नुभयो? ब्रान्ड नेम होइन, त्यो चाहिँ त्यहाँभित्र हुने इन्ग्रेडियन्ट हो, होइन?
इन्ग्रिडियन्ट, या।
कतिपयले मलाई गाली गर्छन्, तपाईँलाई फाइदा भयो, मलाई के फाइदा? तपाईँले मिनोक्सिडिल तपाईँले बिर्ता मोडमा लिनुहोस्, महेन्द्रनगरमा लिनुहोस्, तपाईँले ब्रिजबेनमा लिनुहोस्, तपाईँले जहाँसुकै डेनमार्कमा लिनुहोस्, त्यो मिनोक्सिडिल तपाईँले जहाँसुकै किन्नुहुन्छ, त्यसलाई मलाई एक सुका पनि फाइदा छैन। म मिनोक्सिडिलको म्यानुफ्याक्चरर पनि होइन। तर तपाईँले मानिलिनुहोस् एबिसी श्री सुश्री भएको तेलहरू तपाईँले न्युयोर्कमा किने पनि कसलाई फाइदा हुन्छ त? त्यही एउटा व्यक्तिलाई फाइदा हुन्छ, बुझ्नुभयो? तर हाम्रो समाज चाहिँ के भन्दा डाक्टरले मिनोक्सिडिल प्रमोट गर्यो भनेर चाहिँ गाली गर्ने समाज छ कि हो। म प्रमोट गर्छु because यो मात्र एउटा चाहिँ FDA approved, scientifically proven, the strongest scientific evidence भएको मेडिसिन्स हो, बुझ्नुभयो?
सो त्यो कारणले गर्दाखेरि यो हाम्रो हामी चाहिँ कस्तो भने प्रचार प्रसारको पछाडि लाग्छौँ कि होइन। आज पहिला पहिला त म I remember, तपाईँलाई केही कुरा भेरिफाई गर्नु पऱ्यो भने यो न्यु रोडमा यो इन्डियन एम्बेसी थियो नि, होइन? सो त्यहाँको लाइब्रेरीमा गएर चेक गर्नु पर्थ्यो। आजभोलि त हात हातमा भेटिन्छ, बुझ्नुभयो? जुन तपाईँले चाहिँ कुन जुन प्रोडक्ट चाहिँ तपाईँले अनलाइनमा चाहिँ फलानु मान्छेले यो प्रचार गरेको, डज फलानु वर्क भनेर चाहिँ गुगललाई, आजकल त च्याट जिपिटीलाई सोध्न सजिलो भन्छ। मैले बेला बेलामा आफैले आफैलाई रिभ्यू गर्न पऱ्यो भने च्याट जिपिटीलाई "Who is Doctor Rupak Ghimire अनि what are the best hair transplant clinics in Kathmandu" भनेर खोज्छु to keep myself up to their mark के, बुझ्नुभयो? क्लाइन्टले एउटा भन्ने हो, तर इन्टरनेटलाई अथवा चाहिँ उनीहरूले जुन डेटा एनालाइसिस गरेको हुन्छ, त्यसले चाहिँ आवरणलाई कहाँ प्लेस गरेको छ अथवा चाहिँ डक्टर रूपकलाई कहाँ प्लेस गरेको छ भन्नेसम्म चाहिँ हामी त्यसरी सोच्छौँ भने, बुझ्नुभयो, हामी त्यो लेभलमा सोच्छौँ भने तपाईँले आफूले युज गर्ने प्रोडक्ट 2000, 3000, 5000 हाल्नको लागि केसम्म पत्याइदिनु पर्ने भन्दाखेरि डाक्टरको औषधि चाहिँ औषधि युज गरुन्जेल मात्र हो, यो फलानु तेल लगायो भने त पर्मानेन्ट सोल्युसन हुन्छ अरे, चाया पोतो नि यसैले जान्छ अरे, कालो पनि यसैले गराउँछ, कपाल झर्ने पनि यसैले रोक्छ अरे भनेर चाहिँ संसारको सबैभन्दा वैज्ञानिकहरूबाट भन्दा चाहिँ नेपालमा चाहिँ एउटा यस्तो म्याजिकवाला तेल आयो भनेर विश्वास गर्ने फेरि कहिले काहीँ समाज पनि त्यस्तै लाग्छ कि मलाई चाहिँ।
एक्ज्याक्टली। जस्तो मैले अर्को पनि मिथ नै हो कि के हो, होइन?
प्लिज।
मनतातो पानी अथवा तातो पानीले नुहायो भने चाहिँ कपाल झर्छ।
अगेन, त्यो जराबाट झर्ने भन्दा नि अघि मैले हजुरलाई के भने, त्यो जुन हेयर स्वेलिङ भएर टुक्रिने समस्याहरू चाहिँ हुनसक्छ।
हाँगा आउने।
होइन, हो, तर त्यसले चाहिँ जरैबाट झर्ने भन्ने चाहिँ not so much valid point। तर टुक्रिने समस्याहरू हुन्छ, त्यसलाई तपाईँलाई एक त धेरै तातो पानीले ननुहाउनुहोस्, मन्द तातो पानी is okay. र after every shampoo apply a conditioner। त्यो कन्डिसनर चाहिँ कपालको जरामा होइन कि रेसामा लगाएर मसिनो काइँयोले कोरेर, सो that each रेसाहरूमा त्यो कन्डिसनर अथवा जुन हेयरको बाहिरपट्टि जुन क्युटिकल अथवा जुन ग्लासी भिट्रियस लेयर भन्छ, त्यो हेयर क्युटिकल्सलाई मेन्टेन गर्नको लागि कन्डिसनर एज वेल एज आजभोलि त यो हेयर सिरम्सहरू पनि पाउँछ, त्यो लगाए पनि मेबी इभन तपाईँले मन्द तातो पानी युज गरे पनि त्यो टुक्रिने समस्याहरूबाट छुटकारा पाउन सकिन्छ।
ओके, सावर लिइसकेपछि चाहिँ ठ्याक्क टावलले कपाल बेर्न हुँदैन पनि भन्छ है?
त्यो अगेन भने त्यो टावलले धेरै टाइट बेर्दाखेरि त्यो ट्र्याक्सन एलोपेसिया भन्छ, बुझ्नुभयो? जस्ट त्यो टावेल ड्राई गरेर के हेयर, मैले भने जस्तो हेयर सिरम्सहरू लगाउन राम्रो, ड्राइङ पनि धेरै ड्रायर युज गर्न, त्यो ड्रायरले पनि टुक्रिने समस्याहरू चाहिँ हुनसक्छ।
हजुरले त कति धेरै साइकोलोजिकल फ्याक्टरहरू पनि मान्छेको सोसाइटीको देख्नु भएको होला, जो चाहिँ अब आवरणमा आउनुहुन्छ। कपालै झरेको कारण मानसिक अवस्थामै अलिकति समस्या भएको त्यस्तो केही छ?
जति पनि मैले हेयर कपालै नभएर ब्याचलर नै मैले जोइन, मेरो छोरा चाहिँ ब्याचलरै जोइन गरेको छैन भन्ने पनि भेटेको छु। कपाल नभएर यसलाई सधैँ यति धेरै फ्रस्ट्रेसन भयो कि he got into drug addiction भन्नेसम्म पनि मैले भेटेको छु। अनि कपाल नभएर यसको बिहा भएन भन्ने खालको, होइन, त्यो डेफिनेटली भेटेको छु। र कहिलेकाहीँ चाहिँ बाहिरबाट हेर्दाखेरि यो मान्छेले त राम्रो बनाउने पेसा मात्र चुज गर्यो भने पनि मलाई आफूलाई भित्र सेटिस्फ्याक्सन चाहिँ मान्छेको त्यो कन्फिडेन्सलाई पनि बुस्टअप गरिदिन सकेको छु भन्ने पनि मलाई चाहिँ खुसी लाग्छ।
त्यही त, अब अहिले त कति धेरै एक्सेसेबल छ सबै कुरा। हामी त सेलिब्रेटी पनि कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ, it's very easy, इन्स्टाग्रामको पोस्ट हेर्दै पनि थाहा हुन्छ। सो अब हजुरले चाहिँ हजुरको क्लिनिकमा चाहिँ आउनु भएको कुनै त्यस्तो सेलिब्रेटी?
रिसेन्टली हामीले निखिल उप्रेतीजीको गरिएको थियो हेयर ट्रान्सप्लान्टेसन, यताउता न्युजहरूमा पनि आएको थियो। यो एउटा यो आचार्य भन्ने मुभी गर्दै हुनुहुन्छ, त्यसको लागि भनेर पनि गरिएको थियो। अनुप विक्रम साई, धीरेन शाक्य, रामचन्द्र काफ्ले, भरत सिटौला, यो चाहिँ मैले नाम लिन मिल्ने सेलिब्रिटिजहरू भयो। उहाँहरूसँग सर्टेन तपाईँहरूले डिस्क्लोजर फर्म्स गरेको जस्तै मिल्ने खालको, अब नाम लिन नमिल्ने त अरू धेरैजनाको पनि गरिएको छ।
हजुर, अब हामी हेयरबाट चाहिँ ब्युटी फेसमा जाउँ है।
प्लिज।
अनुहारमा कति धेरै थरी समस्या देखिन्छ है। अब अहिले झन् फिल्टरको जमाना, टिकटकमा हेऱ्यो आफू यस्तो ब्युटिफुल देखिरहेको हुन्छ, रियलमा ऐना हेर्दाखेरि आफैले आफूलाई एक्सेप्ट गर्न नसक्ने पनि धेरै नै जमात छ है। अब टिकटककै फिल्टर जस्तो नभए पनि एटलिस्ट अनुहारमा ठ्याक्कै नोटिस हुने, होइन, चाया, पोतो, डन्डीफोर, एक्नी, होइन, यी सबै समस्याका कारणहरू चाहिँ हाम्रो गट हेल्थ नै हो कि अर आइदर अरू कुनै स्किन रिलेटेड इस्युजहरू हुन्छन्?
यस्तो भयो, I really विस हजुरले भने जस्तै यो सबै समस्याको कारण एउटै हुन्थ्यो र ठ्याक्कै त्यो रामबाण त्यसै त्यही एकै ठाउँमा हानिदिएर सबैको क्लिन हुने भएको भए त डर्मेटोलोजिस्ट बन्नै पर्थेन।
बुझ्नुभयो होइन? There are so many problems. Acne इट्सेल्फमा तपाईँले हेर्नुभयो भने 400 पेजको किताब पनि पाइन्छ एक्नेमै मात्र, बुझ्नुभयो? मेलाज्मा अथवा पिगमेन्टेसन हेर्नुभयो भने पनि अर्को 400 पेजको किताब पाइएला, होइन? के चाहिँ हो भन्दा it's a vast topic to say. र एउटा कुरा चाहिँ योभन्दा भन्दै मैले हजुरलाई के बताउन चाहेँ भने हामीलाई कस्तो लाग्छ भन्दाखेरि यो what तपाईँको स्किन टाइप भन्दा तपाईँको स्किनको प्रब्लम के हो त, बुझ्नुभयो? एक्ने हो भने एक्ने तपाईँको हर्मोनल एक्ने हो कि तपाईँको कस्मेटिकले गर्दाखेरि भएको एक्ने हो कि त्यसको लागि छुट्टै ट्रिटमेन्ट गर्नुपर्छ। That's why you need to visit a specialist. तपाईँको मेलाज्मामा अगेन त्यही खालको समस्या भयो। र एउटा कुरा चाहिँ मैले जिस्टमा चाहिँ मैले के भने भन्दाखेरि अल्टिमेटली यो सबै डिटेलमा गर्न थालेर मैले I wish यही पोडकास्टबाट इन्टरभ्यूमा दिएर घर घरै बसेर हामीले आफ्नो उपचार गर्न पाएँ र सबैको त्यो टिकटकको फिल्टर जस्तो भइदिए त राम्रो हुन्थ्यो। र मैले मनदेखि भन्दैछु, एटलिस्ट म चाहिँ यो स्टेजमा छु कि I wish कि मैले अब आफ्नो कामलाई भन्दा बढी फ्यामिलीलाई टाइम दिन पाऊँ भन्ने स्टेजमा छु। I really विस म चाहिँ दर्शकहरूले चाहे जस्तो इन्स्टाको डिएममा अथवा टिकटकको मेसेजबाट नै मैले मान्छेलाई उपचार गर्न पाएँ, मेरो लाइफ सजिलो हुन्थ्यो। तर त्यति सजिलो हुँदैन। एउटा कुरा चाहिँ तपाईँको प्रब्लम के हो त्यो अनुसार ट्रिट गर्नु पर्यो, एक नम्बर चाहिँ। र तपाईँले भने जस्तो गट हेल्थ, खानपान, यो कुरामा त डेफिनेटली मलाई आफूलाई पनि यो कतै कतै मैले पढेको अथवा साँच्चैको चाहिँ किताबी कुरा भन्दा पनि मलाई के लाग्छ भन्दाखेरि आजभोलिको यो कति स्पेसली वुमेनहरूमा यो सबफर्टिलिटीको इस्युजहरू, मान्छेलाई यो तनाव सँगसँगै होइन, स्मोकिङ हेबिट, त्यो सँगसँगै एकदमै इम्पोर्टेन्ट चाहिँ आजभोलिको प्रोसेस्ड फुडहरू होइन र तपाईँले घरमा स्वच्छ भनेर ल्याएको तरकारीमा युज हुने पेस्टिसाइड्सहरू, त्यो सबै कुराले पनि डेफिनेटली नै गरेको होला। तर त्योभन्दा भन्दै हामीले के चाहिँ बिर्सिन हुँदैन भन्दाखेरि त्यो डिआइवाई भनेर हामीले घरको सल्युसन खोज्दा खोज्दै हामीले चाहिँ के कुरा बिर्सिन हुँदैन भन्दाखेरि कुनै पनि कुराको लागि समाधानको लागि there are specialist, होइन र? बुझ्नुभयो? तपाईँलाई चाहिँ मानिलिनुहोस् गाउँमा चाहिँ एउटा यसो सानो कुलो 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 कोलेसो छ भने त्यसलाई चाहिँ पार गर्नको लागि बाँसको पुल बनाउन सकियो, अग्रिड? बुझ्नुभयो है? त्यो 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 चाहिँ डिआइवाई गर्न पाइयो होइन? तर तपाईँले गाउँमा ठुलो खोला छ, त्यहाँ चाहिँ गाडी हिँड्ने पुल बनाउन पऱ्यो भने आफैले सकिन्छ त? के चाहिन्छ त्यसको लागि? इन्जिनियर चाहिएला, कन्स्ट्रक्सन होइन स्पेसलिस्टहरू चाहिएला। त्यस्तै हाम्रो स्किनमा सानोतिनो प्रब्लम आयो, त्यसलाई हामीले घरेलु समाधानबाट सकियो कि। तर तपाईँ हाम्रो बानी चाहिँ के भने मुख पुरै एक्नेले ढाकिसक्यो तैपनि हामी डिआइवाई गर्नतिरै लागिरहेका छौँ कि, पुरै मेलाजमा छोपिसक्यो, डिआइवाई गर्नतिरै लागिरहेका छौँ। एउटा चाहिँ त्यो नगरौँ। अर्को कुरा चाहिँ यो हाम्रो एउटा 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 अहिले रिसेन्टली मलाई यस्तो खुसी लाग्यो कि अहिले चाहिँ यो अध्यागमन विभागले चाहिँ एयरपोर्टमा चाहिँ जाने उसहरूलाई चाहिँ "Have a nice journey, welcome to Nepal, have a good day" भन्न र अनावश्यक प्रश्न गर्न नपाइने भनेर मलाई एकदम खुसी लाग्यो कि म एकचोटि बाहिरको फ्लाइट लिन जाँदा अध्यागमनको मान्छेले के भने, "तपाईँ त छालाको डक्टर है, कस्तो रमाइलो है, तपाईँहरूलाई बिरामीलाई एकछिन भेटेकै 500 रुपियाँ पाइने" भनेर भन्नुभयो कि। अनि मलाई चाहिँ उहाँले लाइट नोटमा भन्नुभयो, मलाई त्यो एक त अनावश्यक प्रश्न लाग्यो, अनावश्यक प्रश्न लाग्यो। र अर्को कुरा चाहिँ त्यो बिरामीलाई हेरेर हेरेर 500 रुपियाँ कमाउनको लागि मैले 5 वर्ष एमडी एमबिबिएस र 3 वर्ष एमडी गरेको छु, बुझ्नुभयो? र एउटा एउटा डाक्टरले आफ्नो परिवार पाल्ने त्यही 500 रुपियाँले हो।
Very true.
बुझ्नुभयो? र हाम्रो समाजलाई पनि के लाग्छ भन्दाखेरि डक्टरलाई गएर भेटेकै 850, अहिले त 825, 850 लाग्ने होइन, त्योभन्दा त बरु म अनलाइनबाट सामान मगाउँछु भन्नुहुन्छ। म एउटा ठोकुवा गरेर ग्यारेन्टीका साथ के भन्छु भने तपाईँ let's do a social experiment. तपाईँको कुनै बहिनीलाई डन्डीफोर छ भने चाहिँ 12-13 वर्ष 14 वर्षको कोही बहिनीलाई डन्डीफोर छ अथवा कुनै दिदीलाई चाहिँ मेलाजमा अथवा चाया पोतो छ भने तपाईँ आवरण जस्तै कुनै एउटा गुड क्लिनिकमा गएर उपचार गराउनुहोस् र त्यो औषधि पनि नकिन्नुहोस् के। त्यो औषधि कति पर्छ भनेर त्यो फार्मेसीको त्यो तपाईँको कोटेसन अथवा के कागजमा लेखेर चाहिँ त्यो झोलामा राख्नुहोस्, बुझ्नुभयो? र त्यही व्यक्तिलाई लिएर गएर कुनै एउटा चाहिँ नाम चलेको एउटा पार्लरमा जाउँ र कुनै एउटा नाम चलेको अनलाइन सपमा जाउँ, म ग्यारेन्टी दिएर भन्छु सबभन्दा सस्तो डक्टरकोमै हुन्छ, बुझ्नुभयो है? हामी यहाँ 850 रुपियाँ 25 रुपियाँ तिर्नको लोभले 20,000 30,000को औषधि किन्न चाहिँ तयार हुन्छौँ, बुझ्नुभयो? त्यो पनि के भरमा भन्दा त्यो एउटा आजकल त्यो के स्किन एनालाइसिस भनेर चाहिँ त्यो यस्तो मुख देखाएर चाहिँ हो। अब 8 वर्ष पढेको डाक्टरलाई विश्वास भन्दा त्यो स्किन एनालाइसिस गरेको चाहिँ राम्रो रे, बुझ्नुभयो? त्यसले लास्टमा के दिए, स्किन एज यति यो यो भनेर देखाइ, त्यसलाई चाहिँ विश्वास गर्ने, त्यो फ्रीमा पाइन्छ भनेर। र त्यसको लागि हामी 30,000, 35,000, 40,000को औषधि तिर्नलाई, अब त्यो औषधि पनि मैले भनिनँ, सिरम्सहरू तिर्नको लागि चाहिँ हामी तम तयार हुने। डाक्टरकोमा 850 रुपियाँ तिरेर तपाईँ 10,000 पनि औषधि पर्दैन होला कि। म तपाईँसँग I can share you a picture as well. हजुर जस्तै यस्तै के भन्छ, कोही एउटा पेसेन्टले चाहिँ मेलाज्माको लागि म कहाँ आउनुभएको रहेछ, उहाँसँग लगभग 7,500 जस्तोको बिल आएको रहेछ 3 महिनाको औषधिको। अनि उहाँले चाहिँ के भन्नुभयो भने डक्टरको औषधि गरुन्जेल चाहिँ ठिकै भएको थियो, औषधि छोडे पछाडि फेरि आयो भनेर म चाहिँ वाक्क भएर एउटा साथीले कुनै एउटा ठाउँमा पठाएको थियो, त्यहाँको चाहिँ मलाई 4वटा औषधिको 40,000 लियो भन्नुभयो कि, बुझ्नुभयो? उहाँले म कहाँ जस्तो ओहो यो 825 त तिर्न परेन, तर 40,000को औषधि पनि ठिक नभएर फेरि उहाँ मसँग फर्किएर आउनुभयो, बुझ्नुभयो? सो म चाहिँ के चाहिँ भन्न चाहन्छु भन्दाखेरि बरु तपाईँ त्यो 800 रुपियाँ, 825 रुपियाँ, 900 रुपियाँ तपाईँले चाहिँ उहाँको स्पेसलाइजेसनको लागि तिर्दाखेरि तपाईँको अर्को 10-20 हजार जोगिन्छ, बुझ्नुभयो? तर चाहिँ होम केयर अथवा चाहिँ मैले जानेको, फलानु दिदीले जानेको, सबैको स्किन टाइप फरक हुन्छ नि त। सो यो कारणले भनेर हामीले चाहिँ त्यसलाई चाहिँ सबै कुरालाई एउटा बास्केटमा राखेर यो नै हो स्किनको चाहिँ गट हेल्थ अथवा चाहिँ यो फुड हेबिट्स, यो नै हो मेरो स्किनको मुख्य कारण भनेर चाहिँ हामीले चाहिँ गर्नुभन्दा स्पेसलिस्टलाई नै, म डक्टर रूपकै आउनुपर्छ भन्ने पनि छैन, नजिकको तपाईँको कुनै मलाई अर्को एउटा राम्रो प्रसङ्ग भन्न मन लाग्छ कि मैले तपाईँलाई यो पडकास्टमा पनि भने, मेरो क्लिनिकमा आउने बिरामीलाई पनि भन्छु, यदि तपाईँ मेरो क्लिनिक दरबार मार्गमा छ, तपाईँको बसाइ चाहिँ भक्तपुर छ भने भक्तपुरकै कुनै डर्मेटोलोजिस्टलाई देखाउँदा पनि हुन्छ, म कहाँ आउन पर्दैन भन्छु मैले। सायद यो तपाईँलाई कुनै डक्टरले पनि भनेको होला, अरू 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 कुनैलाई पनि भन्छ।
हो।
हो, अग्रिड। तर कुनै पार्लरले यस्तो भनेको सुन्नुभएको छ?
भन्दैन।
होइन?
मेरोमै आऊ।
मेरोमै आऊ भन्छ, बुझ्नुभयो? किन भन्दाखेरि त्यहाँ विज्ञान हुँदैन, बुझ्नुभयो? विज्ञान भनेको सिङ्गापुरमा पनि त्यही विज्ञान हो, बुझ्नुभयो? भारतमा पनि त्यही विज्ञान हो, नेपालमा पनि त्यही विज्ञान हो। र हामी त विज्ञानको विद्यार्थी हो। मैले पढ्ने किताब र युकेमा पढ्ने डर्मेटोलोजिस्टले पढ्ने किताब एउटै हो, बुझ्नुभयो? तर तपाईँले जब कहानी बनाउनुहुन्छ नि, कहानी त तपाईँको मात्र हुन्छ नि त। फेरि यो कहानी सुन्नु त तपाईँ मै कहाँ आउनुपर्छ, बुझ्नुभयो? यो कोरियन क्रिम किन्नको लागि त तपाईँ मै कहाँ आउनुपर्छ, बुझ्नुभयो? सो यतिले त बुझिदिनुहोस् कि, बुझ्नु भएन? सो हाम्रो समाज नै कस्तो भइदियो भन्दाखेरि अलिक पढे लेखेको अलिकति उस मान्छेलाई चाहिँ कसरी रङ देखाउन सकिन्छ, बुझ्नुभयो? तपाईँले पछि गएर फ्युचरमा ल एकछिनलाई डक्टरहरूले पैसाको लागि बोल्यो, पैसा कमाउनलाई बोल्यो भनेर ल एकछिनलाई मानिलिउँ ल डाक्टरहरू पैसा मुखिने। तपाईँको छोरा 13 वर्षको छ भन्नुहुन्छ, let's suppose he wants to become a doctor. तपाईँले तपाईँको छोरालाई के शिक्षा दिन चाहनुहुन्छ कि बाबु तिमी डक्टर चाहिँ बन्छौ, तर पैसा चाहिँ कमाउनलाई चाहिँ डाक्टर बन्न होइन, पैसा कमाउनलाई चाहिँ तिमीले अरू नै कुरा गर्नुपर्छ भन्न चाहनुहुन्छ कि बाबु तिमीले पछि पढेर राम्रो पढाइ गरेर पढे लेखेर राम्रो नम्बर ल्याएर A+ ल्याएर डक्टर बन्यो भने पैसा कमाऊ भन्न चाहनुहुन्छ, पैसा कमाउँछ भन्न चाहनुहुन्छ?
सेकेन्ड अप्सन
हो। अनि तपाईँ छोरालाई चाहिँ पढे लेखेर राम्रो डिग्री र पैसा कमाउँछ भनेर चाहिँ शिक्षा दिन चाहनुहुन्छ अरे, आफ्नो छोरा हो भने चाहिँ। अरू डाक्टरले चाहिँ पैसा कमाउनु हुँदैन भन्न पाइन्छ? कसले कमाउनु पऱ्यो त?
मिल्दैन हो त।
होइन?
ट्रु।
तपाईँले के भन्छ 5 वर्ष एमबिबिएस 3 वर्ष एमडी गरेको कमाइ मान्छेले चाहिँ यो सोसाइटीमा कमाएर बस्नु पऱ्यो कि 10 कक्षा पास नभएको अथवा 12 कक्षा पास भएर कलेज जोइन नगरेको मान्छेले कमाउनु पऱ्यो त? म त I'm open के, बुझ्नु भएन? तपाईँले मलाई डाक्टर साहब तपाईँले यो जवाफ दिन सक्नुहुन्छ भनेर ऋषि धमला स्टाइलले नै मलाई फायर गर्नुहोस् न, फायर गर्नुहोस् न, तर लजिकल कुरा त गरौँ न, हो होइन?
हो, ट्रु ट्रु।
त्यो डाक्टरले कमाएदेखि किन रिस उठ्ने क्या सोसाइटीलाई? कसले कमाउनु पऱ्यो त?
त्यही त, सबैभन्दा धेरै खर्च गरेर पढ्ने विषय नै डक्टर हो।
खर्च पनि छोडिदिनुहोस्, खर्च पनि छोडिदिनुहोस्, मेहनत ल खर्च छोडिदिनुहोस्। मलाई कोही कोही डक्टरहरू यस्तो पनि थाहा छ, मेरो बाउले जिन्दगी मेरो पढाइको लागि एक सुको खर्च गरेको छैन भन्ने डक्टर पनि भेटेको छु मैले। त्यो मेहनतलाई काउन्ट गर्नु पर्दैन
एक्ज्याक्टली।
होइन र? बुझ्नु भएन?
हो।
ल,
डक्टर, जस्तो स्किन टाइप चाहिँ कति थरी हुन्छ?
अब स्किन टाइप अगेन फेरि there are multiple classifications. मैले एकदम किताबमा पढ्ने फिट्जप्याट्रिक स्किन टाइप भनेको चाहिँ यो चाहिँ तपाईँको कतिको बर्न हुनसक्छ, क्यान्सरको पोसिबिलिटी, यो फरेनर्सहरूको स्किन, त्यो व्हाइट स्किनलाई चाहिँ फिट्जप्याट्रिक स्किन टाइप 1, 2 भनिन्छ। त्यस्तै हाम्रो ब्राउन स्किन्स, यो इन्डियन साउथ एसियन स्किनलाई टाइप 4, 5 भनिन्छ भने अहिले अफ्रिकन अथवा निग्रोजहरूको लागि चाहिँ टाइप 6 खालको स्किनहरू भनिन्छ। यो चाहिँ skin type according to color or burning अथवा ट्यानिङ हुन सक्ने पोसिबिलिटीको हिसाबले। र अर्को यदि तपाईँले सुन्न चाहनुभएको नि ओइली स्किन, यो चाहिँ यो कमनली नेपालमा युज हुने चाहिँ यो खालको हो। एउटा चाहिँ ड्राई स्किन हुन्छ, एउटा ओइली स्किन हुन्छ र अर्को कम्बिनेसन र नर्मल टाइप अफ स्किन हुन्छ। सो त्यसरी बुझौँ।
ओके, धेरै जसो इस्यु चाहिँ कुन स्किन टाइपमा देखिन्छ डाक्टर?
त्यस्तो केही पनि भन्न मिल्दैन। अब तपाईँको ओइली स्किनमा धेरै जस्तो तपाईँको डन्डीफोरहरू देखिन्छ, अलि ड्राई इरिटेटेड कम्बिनेसन टाइपको स्किनमा मेलाज्माहरू ज्यादा बेसी हुन्छ होइन र। सो त्यो स्पेसिफिकली त्यस्तो केही छैन।
अहिले मार्केटमा कति धेरै स्किन केयरको एकदम कियोस छ। सोसियल मिडियाभरि स्किन केयर रुटिन हेर्दा नै लाइक दिनमा 1 घन्टा त स्किन केयर गर्नै छुट्याउनु पर्ने जस्तो देखिन्छ।
रमाइलो भनौँ, रमाइलो।
भन्नुहोस् न।
अहिले यो नेपालमा यसो मैले याद गरेको यो सोसाइटीलाई नै एज सच हेऱ्यो भने most of the business are not doing good होइन, बुझ्नुभयो, not doing good. अब साथीहरूले यसो रेस्टुरेन्ट खोलेको बन्द गरिराखेका छन्, सटरहरू सबै टुलेटमा छन् भनिराखेका हुन्छन्, अल्दो कुनै कमाउने सोसाइटी पनि होला मैले अघि नै भनेको जस्तो। र when the businesses are not doing good, नेपालमा चाहिँ अहिले मैले के देखेको भने केटा मान्छेलाई चिया पसल खोल्नु छ, चिया मन्डी होइन, केटा मान्छेलाई के बिजनेस गर्ने भने यसो होइन, केटी होइन, बुझ्नुभयो, केटी मान्छेलाई स्किन केयरको बिजनेस गर्न मन छ, हो, अग्रिड होइन।
चिया बाटिका यस्तो केही। या या
र त्यो स्किन केयरको बिजनेस गर्नको लागि केही न केही सोसियल मिडिया अटेन्सन त चाहियो, बुझ्नुभयो होइन। अब अनि त्यस पछाडि फिल्टर सिल्टर लगायो, यो मेरो बिफोर यो आफ्टर एउटा पार्ट। अर्को एउटा फन्डा चाहिँ डाक्टरलाई गाली गर्ने, चार पाँचवटा डाक्टरहरूकोमा गयो होइन, बुझ्नुभयो। यहाँ त फेरि कस्तो नाम कमाउन सजिलो त गाली गऱ्यो भने नाम कमाउन सजिलो नि त। फेरि हाम्रो समाज पनि कसले प्रोडक्टिभ कुरा गर्यो भन्दा पनि राजनीति पनि कस्तो छ भने कुन नेतालाई कसले चर्को गाली गर्यो त्यो पपुलर, जति ठुलो नेतासँग गाली र तपाईँ न्यु खोज्नुभयो तपाईँ त्यति ठुलो पपुलर, बुझ्नुभयो। सो त्यस्तै यहाँ पनि नाम चलेको दुईजना एउटा पपुलर क्लिनिकमा गयो। So I went to this doctor, he gave यो यो यो, अनि he did not see my concern, मेरो राम्रो कुरा सुनेन भने पछाडि त्यो मैले हेरेको छु कि दुई चारजना मान्छेको टिकटक ट्रेन्डहरू फलो पनि गर्छु म, त जिरो फलोइङवाला मान्छे होइन, म फलो पनि गर्छु, बुझ्नुभयो। अनि दुई चार दिन त्योभन्दा त्यो भिडियोभन्दा अगाडिको त्यो मान्छेको 1000 भ्युज पनि छैन, डाक्टरलाई गाली गरेपछि त्यो लाखौँमा भ्युज पुग्छ। एक दुई हप्ता पछाडि हेऱ्यो भने त्यो मान्छेले आफ्नै प्रोडक्टहरू चाहिँ मार्केटिङ गरिराखेको हुन्छ कि, that means त्यो डक्टरलाई गाली गरेर उसले अटेन्सन पायो, बुझ्नुभयो। सो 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 त्यो कारणले गर्दाखेरि मैले सबैले आफ्नो पेसामा आफ्नो स्पेसिफिक उस गरौँ न, बुझ्नुभयो। म at least I am a kind of doctor होइन, I am a kind of doctor, no doctor तपाईँले टाइम दिन्न, म तपाईँ I need enough time with you. तपाईँको ओपिडी 3 बजे सुरु हुन्छ भने बरु मलाई 1:30 बजे टाइम दिनुहोस्, म तपाईँलाई 1.5 घन्टा तपाईँसँग क्वेसन सोध्छु भन्नलाई चाहिँ पाइयो, बुझ्नुभयो। तर के यस्तो मलाई भने नि, सो यस्तो खालको हौवाहरू क्रिएट गरेर चाहिँ अरूलाई गाली गरेर चाहिँ आफ्नो बिजनेस गर्ने जमात पनि ठुलो छ कि, यो डाक्टरी पेसामा मात्र होइन, धेरै ठाउँमा यस्तो छ, बुझ्नुभयो। सो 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 यस्तो कुराहरूको सर्टकट्सहरूको पछाडि त्यो इन्टरनेट उसहरूमा नजानुहोस् न। मैले डक्टर रूपकको लागि मैले कुरा गरेकै छैन कि there are 300+ dermatologist in Nepal होइन। कतिपय डर्मेटोलोजिस्टहरू बिचरा बिहान 1 घन्टा अर्को एउटा क्लिनिक अर्को क्लिनिक गरेर बसिरहेको हुनुहुन्छ, उहाँलाई नै यति धेरै इनफ काम दिनुहोस् न डाक्टर साहब, तपाईँ कुन हस्पिटलमा बिहान 9 बजे आउनुहुन्छ, आज त तपाईँको 50 जना हामी हेर्न आएको छौँ, 4 बजेसम्म तपाईँलाई हामी यहीँ बिजी राख्ने हो भन्नुहोस् न होइन। कति त्यो 825 रुपियाँको लोभ किन गर्नुहुन्छ होला? कतिपय मान्छेलाई फेरि दुःख पाउने 825ले त मेरो छाक टर्छ भन्ने पनि होला, तर आजभोलि त फेरि एकछिन एकछिन लन्चमा बसेर 825को त कफी सकाउने जमात पनि त छ नि त, छैन र, बुझ्नु भएन होइन। तपाईँ त्यो 825को कफी सकाउनलाई चाहिँ ओके होइन, डक्टरकोमा गएर त्यो 800 रुपियाँ तिर्नलाई चाहिँ ओके, ल त्यो पनि परेन। There are some medical colleges in Kathmandu ओपिडीको चार्जै लाग्दैन अथवा 50 रुपियाँ लाग्छ, त्यहाँ जानुहोस् न। म जस्तो प्राइभेट क्लिनिकमा आउनुपर्छ भन्ने पनि छैन। म त यो इन जेनरल कुरा गरिरहेको छु नि, मैले मेरो मार्केटिङ गरेर होइन र, बुझ्नुभयो।
छैन, हजुर।
So let's be aware कि हामी त्यो अवेरनेस is important. म त बढी बढी आफ्नो ब्र्याग गर्ने भन्दा आवरणको यो खतरा भनेर मार्केटिङ गर्ने भन्दा पनि म अवेरनेसमा बढी विश्वास गर्छु।
जस्तो आइडल स्किन केयर रुटिन चाहिँ के हो डाक्टर?
अगेन एभ्री इन्डिभिजुअल अनुसार डिफ्रेन्ट हुन्छ, तर मैले सिम्पली भन्न छुट्याउनै नहुने भन्यो भने बिहान तपाईँ रिभर्सबाट सुरु गरेँ, तपाईँ बाहिरबाट आउनुहुन्छ, तपाईँको फेसमा धुवा धुलो चिल्लो मेकअप्सहरू हुन्छ, त्यसलाई राम्रोसँग क्लिन्जिङ गर्नु पऱ्यो अथवा जेन्टल फेस वासले चाहिँ त्यसलाई वास गर्नु पऱ्यो।
छुट्याउनै नहुने।
त्यस पछाडि मोइस्चराइजर युज गर्नु पऱ्यो। झन् विन्टरको टाइममा छ भने फेरि हामीले चाहिँ स्किनको केयर भनेर अनुहार मात्र सोच्छौँ, अनुहार मात्र होइन, हात गोडा जिउ त नुहाउनुहुन्छ नि, त्यो पनि त स्किन केयर हो नि त, होइन र? सो नुहाइसके पछाडि टवेल ड्राई गरेपछि मोइस्चराइजर अथवा नरिवलको तेलहरू लगाउनु पर्यो, यो भयो। र बिहानको टाइममा यदि तपाईँको स्किन ओइली छ भने face wash, glycolic acid, salicylic acid भएको फेस वासहरू युज गर्न मिल्यो। नर्मल टु ड्राई स्किन छ भने तपाईँको बिहानको टाइममा प्लेन वाटरले वास गर्दाखेरि पनि भयो। र use of sunscreen is very important, बुझ्नुभयो? यो भनेको एकदमै बेसिक भयो, होइन? त्योभन्दा आजकल त फेरि के सिरमहरू भन्छ नि, मेरो नम्बर वान फेभरेट यदि तपाईँले मलाई भन्नुहुन्छ भने म रेटिनल्स भन्छु रातिको टाइममा, होइन? अब बाँकी तपाईँको भाइटामिन सी, अलिकति पिगमेन्टेसन छ भने alpha arbutin, these are niacinamide, acne स्कार्सहरू छ भने these are अरू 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 सिरम्सहरू of course you can add in your regimen. तर चाहिँ सनस्क्रिन मोइस्चराइजर युज गर्नु चाहिँ म दाँत माझे जस्तो हो भन्छु।
सनस्क्रिन चाहिँ दिनमा कतिचोटि अप्लाई गर्नुपर्छ?
It depends तपाईँको, अब तपाईँ बिहान 6 बजे अफिस जानुहुन्छ भने त त्यो जानु अगाडि, आजकल त समरको टाइममा त 6 बजे घाम लाग्छ, होइन? सो तपाईँले एभ्री 3 to 4 hours चाहिँ रिअप्लाई गर्नु पऱ्यो।
जस्तो मैले आजकल चाहिँ यो बोटक्स इन्जेक्सन भनेको धेरै सुन्छु, यो खास के हो?
बोटक्स भनेको basically it's a botulinum toxin. यो चाहिँ तपाईँको जस्तो तपाईँले नहाँस्दा नबोल्दा तपाईँको अलि त्यति धेरै रिङ्कल्स छैन, तपाईँ यसो माथि निधार खुम्चाउनु भयो भने रेखा आउँछ, हेर्नुहोस् त, होइन? मेरो अलिक कम देखायो होला, मैले 4-5 दिन अगाडि बोटक्स लगाएको थिएँ, बुझ्नुभयो? यस्तो रिसाउँदाखेरि हाँस्दाखेरि यो मैले 5 दिन अगाडिको तपाईँलाई म फोटो सेयर गरौँला, यो मेरो धेरै रिङ्कल्स छ अहिले। अब अझ यसको फाइनल रिजल्ट्स आउन त 9 to 12 days लाग्छ। सो हाम्रो स्किनमा यो बाहिर छालाबाट बाहिरबाट तपाईँ भित्रभित्र डिप जानुभयो भने, जस्तै तपाईँको एउटा भित्तामा लेयर्सहरू हुन्छ नि, बाहिर रङ होला, प्लास्टर होला, इँटा होला भने जस्तै यस्तै बाहिर एपिडर्मिस, डर्मिस, सबक्युटेनियस टिस्यु अथवा फ्याट र मुनिपट्टि मसल्स अथवा मांसपेशीहरू हुन्छ। सो बेसिकली यो बोटक्स भनेको चाहिँ यो फोर्थ लेयरमा जुन मांसपेशी अथवा मसल्सहरू हुन्छ, त्यसमा चाहिँ एउटा औषधि चाहिँ इन्जेक्सनको माध्यमबाट त्यो ड्रप गरिदियो भने that will relax, बुझ्नुभयो, होइन? सो तपाईँ चाहिँ यस्तो गर्दै हुनुहुन्छ भने that will be relax, यस्तो गर्दै हुनुहुन्छ, सो त्यसलाई चाहिँ रिल्याक्स गर्ने काम गर्छ।
ओके, यो चाहिँ कति कति कतिचोटि गर्नुपर्छ? एकचोटि गरेको बोटक्सले कति?
एकचोटि गरेपछि त्यसको असर चाहिँ 6 महिनासम्म रहन्छ।
6-6 महिनामा गरिराख्नु पर्यो।
गरिराख्नु पर्यो होइन, त्यसको असर चाहिँ 6 महिनासम्म रहन्छ, नगर्दा पनि भयो, आफ्नो चोइसको कुरा।
ओके, गर्ने नगर्ने आफ्नो चोइस। कतिको खर्चिलो हुन्छ?
डिपेन्ड्स, तपाईँको यो निधारको मात्र गराउँछु भने 5-6 हजारले पुग्छ। तपाईँको निधारको यो फ्राउन लाइन्स यता यता गर्ने हो भने मेबी 25-30 हजार पर्ला।
ओके, यो रिङ्कल्सहरू हटाउनको लागि बेस्ट यही नै हो कि अरू के गर्न छ?
It depends. अब तपाईँको अब again there is a तपाईँलाई त्यो एउटा त्यो स्किन केयर पिरामिड भनेर तपाईँलाई मैले एक्सप्लेन गर्न चाहेँ भने डेली अघि मैले भनेको कुराहरू भयो, बुझ्नुभयो?
okay,
त्यो जुन डेली गर्ने रुटिन्सहरू, रेटिनल, भाइटामिन सीहरूको कुरा। Then monthly तपाईँले क्लिनिक्सहरूमा अथवा यस्तो ब्युटी क्लिनिक्सहरूमा गएर हाइड्राफेसियल्सहरू गर्ने, केमिकल पिलिङ गर्ने, लेजर्सहरू गर्ने, यो पनि एन्टी रिङ्कल्स अथवा एन्टी एजिङकै पार्ट हो। बोटक्स भनेको तपाईँको एभ्री 6 मन्थ्स गर्नुहुन्छ। Then there are फिलर्सहरू, जस्तो तपाईँको अन्डर आई हलोनेस हुँदै गइरहेको हुन्छ, उमेरसँगै तपाईँको स्किन अलिकति स्यागी भइरहेको हुन्छ, याद गर्नुभयो भने, सो त्यो स्यागिनेसहरू कम गर्नको लागि फिलर्सहरू चाहिन्छ। र त्यस्तै अर्को यो तपाईँको उमेरसँगै तपाईँले हेर्नुभयो भने त्यो एप्पल सेप र पियर सेप भन्छ कि, पहिला चाहिँ स्याउ जस्तो खालको अप्पर फेसमा चाहिँ भोल्युम ज्यादा हुन्छ भने विथ एज लोवर फेसमा भोल्युम बढ्दै जान्छ। सो त्यसलाई लिफ्टिङ गर्नको लागि थ्रेड लिफ्टिङ भयो, आजकल फेस लिफ्ट सर्जरिजहरू आउँछ। सो बोटक्स मात्रै त भन्नै मिलेन, सो स्पेसिफिक के को लागि हो भन्ने कुरा is very important. So as a whole भने के चाहिँ होइन, फेरि बोटक्स गरेँ भन्दामा मैले डेली केयर गर्न नपर्ने पनि होइन, मैले डेली रेटिनल लगाएँ भने बोटक्स लगाउनु नपर्ने पनि होइन। सो it's यसरी बुझ्नुहोस् न, तपाईँले चाहिँ मानिलिनुहोस् तपाईँले 5 करोडको गाडी चढ्नुहुन्छ भने पनि त्यसलाई पनि सर्भिसिङ चाहिन्छ कि चाहिँदैन? चाहिन्छ, चाहिन्छ।
चाहिन्छ।
त्यो यो त नासिएर जाने शरीर हो, त्यो त कुनै ह्युमनले बनाएको सोफिस्टिकेटेड करोडौँको ल्याबमा करोडौँको फ्याक्ट्रीमा बनाएको गाडी हो, अग्रिड। तैपनि किन सर्भिसिङ चाहिन्छ?
या
चाहिन्छ। र कुनै पार्ट बिग्रियो भने त्यसलाई रिप्लेस गर्नुपर्छ।
भने यो नासिएर जाने शरीरमा त त्यसमा पनि त केही त हामीले रेगुलर सर्भिसिङ गर्नुपर्ने, रिप्लेस गर्नुपर्ने त होला नि। हामीले त्यसलाई सिम्पली लिन पऱ्यो कि हाम्रो चाहिँ यो थट नै के भन्दाखेरि डाक्टरकोमा अथवा यो ब्युटीमा चाहिँ मान्छेले खोज्ने एउटा चाहिँ पर्मानेन्ट खोज्ने र अर्को ग्यारेन्टी खोज्ने के।
It takes time भनेर बुझ्दै नबुझ्ने
र अनि पर्मानेन्ट खोज्ने। अब पर्मानेन्ट हुन्थ्यो भने त मलाई त अहिले पनि शाहरुख खान जस्तो हिरो कोही पनि लाग्दैन, नेपालमा भने राजेश हमाल जस्तो हिरो कोही पनि लाग्दैन। उहाँहरू अहिलेसम्म पनि त भइराख्नु पर्ने नि त। उहाँहरू अरबौँ कमाउने मान्छेहरू चाहिँ फरेभर यङ हुन नसक्ने। हामीसँग यहाँ 2-4 करोड हुने मान्छेहरूलाई चाहिँ फरेभर यङ बनाउने चाहिँ जादु चाहियो कि। सो त्यही कारणले हामी म्याजिक खोज्नतिर होइन, साइन्स खोज्नतिर लागौँ।
जस्तो अब हामी प्लास्टिक सर्जरीमा अलिकति कुरा गरौँ। कस्तो प्लास्टिक सर्जरी भनेको शरीरमा प्लास्टिक हाल्ने हो त डाक्टर?
पार्टली यस, प्रोभाब्ली कसै कसैको मेबी अब ब्रेस्टहरू बनाउँदाखेरि सिलिकन इम्प्लान्ट हालिन्छ, चिन इम्प्लान्ट, नोज इम्प्लान्टहरू हालिन्छ, त्यसलाई एक खालको प्लास्टिक भन्न पनि मिल्यो होइन। तर बेसिकली प्लास्टिक सर्जरी भनेको चाहिँ तपाईँको फेसमा चाहिँ केही कुराहरू तपाईँलाई इम्पर्फेक्सन्स जस्तो लागेको हुनसक्छ भने, इभन कसैको बर्न भएको छ भने त्यसमा ग्राफ्ट लगाउने पनि प्लास्टिक सर्जरी हो, बुझ्नुभयो? सो र कहिलेकाहीँ चाहिँ कसैको लिप्स चाहिँ ठुलो छ, गाला ठुलो छ, त्यसबाट बोसो निकाल्न पनि प्लास्टिक सर्जरी हो। कसैलाई डिम्पल बनाउनु छ, त्यो पनि प्लास्टिक सर्जरी हो, बुझ्नुभयो? सो त्यो कारणले सबै केसेसमा प्लास्टिक लगाउनु चाहिँ होइन। र त्यो जुन प्लास्टिक लगाउने भनेर तपाईँहरूले इमेजिन गर्नुहुन्छ, एउटा गुड कम्पनीको प्लास्टिक अथवा सिलिकन भनेको तपाईँको बडीसँग रियाक्सन नहुने, इनर्ट खालको सब्सटेन्सेसहरू र क्यान्सर नहुने खालको, त्यो ट्राइड एन्ड टेस्टेड खालको हुन्छ। सो यसरी चाहिँ सोच्नु भएन कि ओहो प्लास्टिकको झोला त ब्यान्ड छ बजारमा, प्लास्टिक चाहिँ शरीरमा हाल्ने भनेर फेरि त्यस्तो चाहिँ सोच्नु भएन।
ओके, सो कस्मेटिक र रिकन्स्ट्रक्टिभ सर्जरीमा चाहिँ के अन्तर छ डाक्टर?
रिकन्स्ट्रक्टिभ सर्जरी भनेको कसैको चाहिँ बर्न्स भएर मानिलिनुहोस्, कसैको चाहिँ नाक चाहिँ डिसफिगर्ड भएको छ होइन, हात चाहिँ तपाईँको चाहिँ यस्तो खालको बाङ्गिएको छ, त्यसलाई रिकन्स्ट्रक्सन गर्ने भयो भन्नु। कस्मेटिक भनेको एन्टायरली कस्मेटिक पर्पज अथवा राम्रो देखिन गर्ने खालको भयो। सो बेसिक डिफ्रेन्स त्यो हो।
जस्तो धेरै देखिन्छ नि त अब अहिले त, अघि हजुरले भन्नुभयो जस्तो डिम्पल बनाउने, अनि त्यसपछि यो कालो कोठीहरू छ भने त्यसलाई हटाउने, अनि अ लट अफ थिङ्स होइन। यो हामीले यी देखेका कुराहरू चाहिँ यी कतिको हजुरको क्लिनिकमा हजुरले गर्ने प्र्याक्टिसहरूमा चाहिँ सबैभन्दा धेरै हुने चाहिँ कुन छ?
अब फर्स्ट अफ अल त I'm a dermatologist, I do have a plastic surgeon, doctor सङ्गमा आउनुहुन्छ मेरोमा, I do have a plastic surgeon. तर एकदमै फ्रिक्वेन्टली हुने भनेको चाहिँ ब्लेफरोप्लास्टी, यो आँखा मुनिको आई ब्याग्सहरू अथवा यो आइलिड्सहरू बनाउने, त्यस पछाडि राइनोप्लास्टी नाक बनाउने, र त्यस पछाडि I would चाहिँ लिप्सहरू ठुलो बनाउन आउनुहुन्छ, त्यो चाहिँ प्लास्टिक सर्जरी भन्दा पनि फिलर्सहरूको माध्यमबाट गर्न सकिन्छ। कमनेस्ट चाहिँ यिनीहरू नै हो भन्छु।
ओके, यो यिनीहरू सबै सुरक्षित नै हुन्छ डाक्टर?
सुरक्षित नै, if done in with a good surgeon सुरक्षित नै हुन्छ।
ओके, सो हामीले अघि पनि अफ क्यामेरा पनि कुरा गरेका थियौँ नि, जस्तो यो पार्लरहरूमा चाहिँ म यो गर्न सक्छु त्यो गर्न सक्छु भनेर धेरै एक्सपेरिमेन्टहरू भएको भनेर, सो अफकोर्स त्यो त सुरक्षित छैन नि होइन डाक्टर?
अब यसलाई यसरी भने यो सम्बन्धी हामी स्वास्थ्य मन्त्रीलाई पनि भेट्न गयौँ। अब नेपालमा निश्चित गाइडलाइन बनिसकेको छैन, अब बन्ने फेजमा त छ गाइडलाइन्सहरू, कसले के गर्ने भनेर। बाहिर पनि अब म सोसाइटी डर्माटोलोजीमा पनि छु, मेडिकल काउन्सिलमा पनि छु, र अल्टिमेटली मैले मेरो बिजनेस मात्र भनेर भन्दा पनि एउटा समाजलाई अथवा चाहिँ हाम्रो जनतालाई चाहिँ कसरी सुरक्षित बनाउन पर्छ भन्ने नै राज्यको चाहिँ दायित्व हुनपर्छ जस्तो लाग्छ। र हामीले पुस गरेको गाइडलाइन्समा पनि एउटा युकेमा चाहिँ एउटा गाइडलाइन्स चाहिँ कस्तो खालको र मलाई इन्ट्रेस्टिङ चाहिँ कस्तो लाग्यो, उनीहरूले चाहिँ कलर कोडिङ गरेको रहेछ कि, बुझ्नुभयो? जस्तो ग्रिन कलरको भनेको चाहिँ इभन पार्लर्समा गर्न मिल्ने, जस्तो हाइड्राफेसियल भनौँ होइन, र लो कन्सन्ट्रेसन पिल्सहरू, केमिकल पिलिङहरू, एएचए बिएचए पिल्सहरू होइन, यो खालको चाहिँ गर्न एउटा ट्रेन्ड मान्छेले, नन मेडिकल मान्छेले भए पनि गर्न मिल्ने खालको। अर्को चाहिँ युकेमा चाहिँ एम्बर भनेर छ, हामीले चाहिँ येल्लो भनेर राखेको छौँ। येल्लो भनेको चाहिँ एनी के भन्छ, any kind of medical professional can do, like मेरो क्लिनिकमा पनि केमिकल पिलिङ, कति लेजर्सहरू, हेयर रिमुभलहरू त नर्सेसले गरेको हुन्छ नि, बुझ्नुभयो? So even nurses, MBBS doctors होइन, इभन सिएमए अथवा जसले पनि एउटा मेडिकल नलेज भएको चाहिने त्यो गर्नको लागि। जस्तो पिआरपी भनौँ, तपाईँको ब्लड निकाल्न छ भने त पक्कै पनि तपाईँले पार्लरमा पिआरपी गर्न त मिल्दैन होला नि त, बुझ्नुभयो? सो त्यो प्रोसिडियर्सहरू मेबी बिचको येल्लो कलरको चाहिँ प्रोभाब्ली तपाईँको मेडिकल पर्सनले गर्ने। थर्ड is red कलरको, which has to be done by a specialist, बुझ्नुभयो? सो त्यो फिलर्स लगाउँदाखेरि, यो स्माइल लाइनमा फिलर्स लगाउँदाखेरि त्यहाँ कुनै भेसल अथवा आर्ट्रीमा पऱ्यो भने मान्छेलाई ब्लाइन्डनेससम्म हुनसक्छ। So can you say that त्यो पार्लरले गर्न मिल्छ, होइन र? म त्यो जो जसले पनि फिलर्स गर्ने पार्लरहरूलाई भन्छु, तपाईँले पनि एज अ कन्ज्युमर गएर सोध्नुहोस्, फलाना डाक्टरको मैले इन्टरभ्यू हेरेको थिएँ, त्यो आर्ट्रीको नाम के हो, जुन आर्ट्रीमा चाहिँ तपाईँको त्यो फिलर गयो भने चाहिँ ब्लाइन्डनेस हुन्छ अरे, त्यो आर्ट्रीको नाम के हो भनेर सोध्नुहोस् त। अथवा यदि त्यो आर्ट्रीमा परेर सुरुमै तपाईँको सिम्टम्स आयो, दुख्यो, यहाँनिर ब्ल्यान्चिङहरू भयो भने कुन चाहिँ प्रोडक्ट युज गरेर फिलर्सलाई डिजल्भ गर्ने हो भनेर एकचोटि सोध्नुहोस् त। किन थाहा हुनु पर्दैन, होइन? घोच्ने हो तपाईँले गराउने, यहाँ हाल बाबु भन्ने हो भने त मैले मेरो ड्राइभरलाई सिकाएँ भने पनि सिक्छ, सिकेरै मात्र भयो। हाम्रो नेपालको अहिले विडम्बना चाहिँ के छ मैले भनौँ, यो ब्युटी इन्डस्ट्रीमा छ्यापछ्याप्ती अनरेगुलेटेड ट्रेनिङ दिने इन्डियामा सेन्टर्सहरू, होइन, र अनरेगुलेटेड सस्तोमा सामान दिने चाइना, बुझ्नुभयो? हामी चाहिँ बिचमा छौँ कि चाइनाबाट सस्तो मेसिन लिएर आउने, बुझ्नुभयो? एउटा हाइड्राफेसियल मेसिन $600, 1 लाख रुपियाँको हाइड्राफेसियल मसिन पनि देखेको छु मेरो क्लिनिक, ए सरी, हाइफो मेसिन पनि देखेको छु मेरो क्लिनिकमा राखेको। मैले हाइफो मसिन भनेको 35 लाख पर्ने कोरियन हाइफो मसिन पनि देखेको छु। 1.5 लाख रुपियाँमा हेयर रिमुभल मसिन पनि पाइन्छ, म कहाँ 86-90 लाक्सको हेयर रिमुभल मसिन पनि पाइन्छ। अब तपाईँले त्यो 1.5 लाख रुपियाँको हेयर रिमुभल मसिन र 90 लाखको मसिन एउटै हो भन्न पाउनुहुन्छ त? बुझ्नुभयो? ल, गाडीकै इक्जाम्पल दिएँ। तपाईँले 18-20 लाखको कुनै एउटा चाहिँ गाडी चढ्नुहुन्छ र 5 करोडको गाडी किन्नुहुन्छ भने एउटै हो त? तपाईँ यहाँबाट पोखरा जाँदै हुनुहुन्छ अथवा चाहिँ आजभोलि त यो मुगलिनदेखि पोखराको हाइवे त एकदमै राम्रो बनेको छ, हो, अग्रिड। तपाईँ सामान्यतः स्लोली जानुभयो भने त ठिक छ, तपाईँको 80को स्पिडमा तपाईँ गएको 20 लाखको गाडीमा ठोकिएर तपाईँको जुन क्षति हुन्छ, त्यो 5 करोडको सेफ्टी भएको गाडीसँग छुट्टिँदा तपाईँको शरीरलाई हुने क्षति त्यही हो त? फरक होला नि त। सो त्यस्तै गरी तपाईँले 1.5 लाख रुपियाँ, 2 लाख रुपियाँको पार्लरमा जुन चाइनिज मेसिनमा हेयर रिमुभल हाइफु गराउँदै हुनुहुन्छ, त्यसले तपाईँको शरीरलाई गर्ने ड्यामेज र यो जुन लाखौँ परेर क्लिनिक्सहरूले आफ्नो स्ट्यान्डर्डको लागि राखेको त्यसको चाहिँ स्ट्यान्डर्ड प्रोटोकल्स अथवा सेफ्टी त बेटर होला नि त। त्यति त बुझिदिउँ न, होइन र? त्यो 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 चाहिँ जे कुरालाई पनि एउटै हो भनिदिने बानी के हाम्रो, बुझ्नु भएन? सो मोमो, तपाईँले मोमो त काठमाडौँमा तपाईँ 40 रुपियाँ प्लेटमा पनि मोमो पाउनुहुन्छ, होइन? होइन, तर 300 रुपियाँ प्लेटको मोमो पनि होला, बुझ्नुभयो? तर चान्सेस that त्यो मोमो राख्ने ठाउँमा, म कुनै ठाउँको नाम लिइनँ, रिसेन्टली कुनै एउटा ठाउँमा चाहिँ ग्यास पड्किएर चाहिँ कतिजनाको डेथ पनि भएको थियो, बुझ्नुभयो? तर तपाईँले युजली त्यो 500 रुपियाँ तिरेर जुन ठाउँमा मोमो खानुहुन्छ, त्यसको किचन त सेपरेट हुन्छ होला, सेफ्टी इन्स्ट्रक्सन्स डिफ्रेन्ट हुन्छ होला नि त।
Yeah, very true.
होइन र? अनि हामी चाहिँ एउटै हो भन्छौँ कि, एउटै हो भन्छौँ। कसरी तपाईँ एउटै हो भन्न सक्नुहुन्छ कि तपाईँले 5 वर्ष एमबिबिएस, 3 वर्ष एमडी, मेरो नै 2013मा मेरो एमडी सकिएको, 12 वर्षमा एक्सपिरियन्स लिइसकेको छु, एउटै हो भन्नुहुन्छ। अनि त्यो सर्टिफिकेट र इन्डियामा गएर एक हप्ताको ट्रेनिङ लिएर, पेड ट्रेनिङ, न कुनै इक्जाम दिनुपर्छ, गएर चाहिँ पैसा तिरेर ट्रेनिङ लिएकोलाई चाहिँ सर्टिफाइड भन्ने एउटै हो? त्यो सर्टिफाइडलाई भ्यालिड गर्ने निकाय को हो, होइन? एउटा डक्टरले एउटा इक्जाम पास गर्नको लागि चाहिँ रात दिन घोटिएर पढेर प्रोफेसरले के भन्ला र कुन चाहिँ भाइभामा के क्वेसन सोधौँला, म 6 महिना फेल हुम्ला, मेरो जिन्दगी बर्बाद होला भनेर रात बेरात सुतेर पाउने सर्टिफिकेट र तपाईँले चाहिँ 1-2 लाख दिएर एक हप्ता, 3 दिन, 5 दिन, 3 महिना ट्रेनिङलाई चाहिँ विदाउट इक्जाम दिएको सर्टिफिकेट एउटै हो? अनि तपाईँ चाहिँ सर्टिफाइड एस्थेटिसियन भनेर 10 थरी पार्लरलाई एउटै क्याटेगोरीमा राख्ने, त्यही हो हामीले खोजेको समाज, होइन र? बुझ्नु भएन?
साँच्चीकै होइन।
सो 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 यति त लजिक राखौँ न हो, एटलिस्ट पढे लेखेको मान्छेले। नबुझ्ने मान्छेले भन्नुहोस्, म अर्को कुरा, पढे लेखेको मान्छेले यस्तो भन्दाखेरि चाहिँ मलाई अचम्म लाग्छ कि, होइन र?
सो यो एकदम यो एकदमै हल्ला बढिसक्यो क्या अहिले सोसियल मिडियामा।
हल्ला पनि त हल्ला भेरिफाई गर्ने त छ नि त हो, हामीसँग माध्यम हो, होइन? होइन, तपाईँ गएर मलाई सोध्नुहोस् न, डक्टर रूपक तपाईँको डिग्री कहाँ हो भनेर सोध्नुहोस्, तपाईँले एमबिबिएस कहाँ गरेको, एमडी कहाँ गरेको हो, तपाईँको मेडिकल काउन्सिलमा दर्ता छ कि छैन, मलाई सोध्नुहोस् न। सो त्यस्तै गरी तपाईँले सोध्नु त पऱ्यो नि हौ, बुझ्नुभयो?
हजुर।
ल।
जस्तो अहिले मैले देख्दाखेरि चाहिँ यो ब्रेस्ट घटाउने र बढाउने एकदम धेरै देख्छु, अझ सेलिब्रिटीहरूमा, विशेष गरी महिलाहरूमा है। यसले दीर्घकालीन केही असर गर्छ डाक्टर?
अघि मैले हजुरलाई अघि अघि भनिहालेँ, दीर्घकालीन भन्दा what ever तपाईँको जस्तो जस्तो तपाईँको जुन सिलिकन इम्प्लान्ट लगाएको हुन्छ, फ्यु केसेस त्यो सिलिकनहरू डिस्प्लेस हुने, निस्किने, त्यसलाई निकाल्न पर्ने खालको घटनाहरू भएको होला। तर ज्यादातर तपाईँको कुनै साइड इफेक्ट हुने रहेछ भने इमिडिएट नै हुन्छ, जस्तो तपाईँको ब्रुज हुने होइन, कता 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 इभन यो गर्दाखेरि फ्याट इम्बोलस भन्छ कि यो एयर इम्बोलिजम अथवा फ्याट चाहिँ फोक्सोमा गएर त्यो खालको भनेको विदिन 7 डेज अथवा 48 आवर्स नै हुने खालको कम्प्लिकेसन्स हो, लङ टर्ममा गएर हुँदैन।
मैले सोसियल मिडियामा अहिले धेरै ऊ पनि देख्छु कि अलिकति हल्ला नै पनि देख्छु। जस्तो एउटा केस मैले के देखाएको थिएँ भन्दाखेरि चाहिँ यो थाईको चाहिँ बोसो निकाल्दाखेरि चाहिँ डिसब्यालेन्स भएको भनेर है। सो यस्ता यस्ता खालका प्र्याक्टिसहरू चाहिँ कस्तो डक्टरले गर्नुपर्छ अथवा यो प्र्याक्टिस रङ प्र्याक्टिस भएको हो कि यो के भएको थियो?
यसरी भने एक नम्बर त यो कसले गर्न पाउँछ भन्ने कुरामा पनि I would say plastic सर्जनले नै गर्ने हो। अब मैले कुनै व्यक्ति, कुनै डक्टर व्यक्तिको बारेमा इन जेनरल कुरा गरेँ, प्लास्टिक सर्जनले नै गर्न पाउने हो होइन। र कतिपय अवस्थामा एउटा ट्रेन्ड डर्मेटोलोजिस्टहरू पनि बाहिरतिर गरिरहेको हुन्छ नि, वेल ट्रेन्ड डर्म्याट्सहरू छ भने। अब कुनै त्यो पर्टिकुलर घटनाको बारेमा चाहिँ म भन्न चाहिनँ, तर स्पेसिफिक चाहिँ के हो भने एउटा कुरा चाहिँ कुनै एउटा डक्टरले गरेको छ कुनै सर्जरी अथवा तपाईँलाई चित्त बुझेन, त्यसलाई चाहिँ तपाईँले मेडिकल काउन्सिलमा उजुरी पनि गर्न पाउनुहुन्छ। र अर्को एउटा क्लेम चाहिँ मैले जनताहरूलाई चाहिँ के भन्न चाहेँ भने फलानु डक्टर, एउटा मैले सल्युसनको कुरा भने है, this may not right ठाउँमा म नै फेरि मेडिकल काउन्सिलको सर्वे सर्वा पनि होइन, यो 18-19 जनाको कमिटी हुन्छ, कमिटीले डिसाइड गर्ने कुरा हो। यदि कसैलाई चाहिँ लाग्छ मैले फलानु ठाउँमा फलानु डक्टरले गरेको चाहिँ मेरो चाहिँ यो रङ भयो होइन, र मैले चाहिँ अर्को कुनै डक्टरकोमा अथवा चाहिँ साउथ एसियाकै प्रसङ्गमा कुरा गरौँ न होइन, तपाईँले म चाहिँ इन्डियामा चाहिँ फलानु ठाउँमा गएर चाहिँ करेक्ट गरेँ, यो चाहिँ बेटर यसको ट्रिटमेन्ट रहेछ भन्यो भने हामी डिस्कस गर्न सकियो होइन र। बुझ्नुभयो? मलाई त्यस्तो घटना एउटा मैले अर्को कुनै मेटाफर दिएको मात्र रियल घटना भने एकजना कसैको चाहिँ नाकको चाहिँ राइनोप्लास्टी सर्जरी गरेको थियो, अनि उहाँको चाहिँ अलिकति यो बढी नाक काटिदिएर उहाँको एकदमै फ्ल्याट भयो र मेरो जस्तै अर्को कुनै कम्पिटेटिभ क्लिनिकमा चाहिँ उहाँको सर्जरी भएको थियो। अनि उहाँ मसँग as a medical council member पनि आउनुभयो। मैले चाहिँ र उहाँले आफैले पनि मिडियामा हो हल्ला गर्न चाहनुहुन्थ्यो होइन, चाहनुहुन्थ्यो। मैले चाहिँ उहाँलाई चाहिँ के भने भने हामी अब हुन त मेरो कम्पिटेटिभ क्लिनिकको कुरा हो यो, मैले तपाईँलाई भनेँ भने मलाई त फाइदा नै होला अर्को कुनै क्लिनिकलाई डाउन गरेर, बुझ्नुभयो? तर त्यसो नगर्नुहोस्, सबैको आफ्नो आफ्नो हेल्दी कम्पिटिसन भन्ने कुरा हुन्छ नि। बरु तिमीले इन्डियामा जुन ठाउँमा चाहिँ तिमीले करेक्ट गरेको थियौ त्यो डक्टरसँग के कति खर्च लाग्छ भन, त्यसको भरपाई चाहिँ त्यो फलानु जो जो जुन क्लिनिकमा गराएको मलाई यसको कम्पेन्सेसन चाहिन्छ भन्नुहोस्, because त्यो एउटा चाहिँ वेल अर्न क्लिनिक नै हो, I think they will give you that भने पछाडि उहाँले पाउनु पनि भयो कि, बुझ्नुभयो? त्यो त लजिकल कुरा हो नि त। केही कुरा चाहिँ मानिलिनुहोस् न, यो एकछिनलाई डाक्टरीलाई साइडमा राख्ने भने यो एक्सिडेन्टहरू हुन्छ नि, कसैलाई चाहिँ कोही बाइकले अथवा गाडीले कोही व्यक्तिको ठक्कर लाग्यो र खुट्टा भाँचियो भने त्यसको भरपाई के हुन्छ? त्यसको लाइसेन्स छिन्छ त? छिन्दैन नि। के गर्छ? त्यसलाई चाहिँ अस्पतालको उपचार गराऊ भन्छ अथवा कम्पेन्सेसन तिराऊ भन्छ।
खर्च बेहोर्नु पर्यो या।
अब हाम्रो समाज चाहिँ कस्तो भइदियो भन्दाखेरि तपाईँ पनि यदि भक्तपुर रोडमा यो रोडमा बाइक स्कुटर चलाउनुहुन्छ भने टिप्परहरू अथवा लोकल बसहरू अनधिकृत रूपमा लापरवाही गरेर चलाएको देखिन्छ हो, अग्रिड होइन? उसले मान्छे माऱ्यो भने चाहिँ लाइसेन्स छिन्न नपर्ने अरे, बुझ्नुभयो? त्यो त लापरवाही नै हो नि त होइन? तर डाक्टरले आफ्नो भनौँ न ल लापरवाही नै रहेछ भने पनि एकछिनलाई मानौँ, तर डाक्टरले मैले आफ्नो बेस्ट नलेज अनुसार मैले दिएर यो गर्दाखेरि भयो भनेर भन्यो भने उसको चाहिँ लाइसेन्स छिन्नुपर्ने, बुझ्नु भएन? बुझ्नुभयो? एउटा वकिलले चाहिँ कुनै केस गर्यो, त्यो केस हार्यो, कहिलेकाहीँ त इभन रेप भिक्टिम्सहरूको पनि त वकिलले त आफ्नो धर्म निभाएर त लडेको हुन्छ नि त होइन? त्यो अदालतले चाहिँ त्यो वकिलले भने गरेको काम चाहिँ गलत भयो भने त्यो वकिलको लाइसेन्स छिन्ने कि नछिन्ने त? बुझ्नु भएन? यो डाक्टरलाई नै टार्गेट गरेको मलाई अर्को भित्री पर्याय चाहिँ कता कता जस्तो लाग्छ भने यो नेपालको मेडिकल प्रोफेसनलाई चाहिँ हामीले बदनाम गर्न पाइयो भने छिमेकी देशको मेडिकल हस्पिटल्सहरूलाई चाहिँ फाइदा हुन्छ। तपाईँ दिल्लीमा नाम चलेको हस्पिटलहरूमा जानुभयो भने त्यहाँ 80% नेपालीहरू हुन्छ। Do you think त्यहाँ कहिले लापरवाही नै भएन? तर मेदान्तमा यहाँ चाहिँ यो लापरवाही भयो भनेर किन कोही बोल्दैन? किन त्यहाँ चाहिँ भगवानै भगवान् बसेका छन्।
बुझ्नुभयो? सो यो हाम्रो र अर्को यो मेडिकल प्रोफेसनलाई साह्रै गाली गर्ने मान्छेहरूलाई म ओपन एउटा चाहिँ कुरा के भन्न चाहन्छु भने, हामी समाजको कुरा गरौँ, देशको कुरा गरौँ है। You can be very brutal with me है, प्लिज। तपाईँ मसँग पोलाइट हुनु पर्दैन, तपाईँ पनि धेरै ठाउँमा लेक्चर्सहरू दिने जाने बुझेको मान्छे हुनुहुन्छ। Please be brutal with me. हामी 1967 एक्ज्याक्ट इयर बिर्सेँ मैले चाहिँ, अपोलो 11 चाहिँ मुनमा ल्यान्ड गर्यो हो। आज कति वर्ष भयो? 65 वर्ष लगभग हो। ओके, 65 वर्षसम्म पनि हामी किन जान नसक्या देश? बुझ्नुभयो? म तपाईँलाई ठोकुवा गरेर भन्छु, संसारको जुनसुकै डक्टरले गर्ने 90% सर्जरी नेपालको डक्टर्सले गर्छ कि होइन?
हो।
Please be brutal with me, होइन तपाईँ झुट बोल्दै हुनुहुन्छ
होइन, because एकदमै हामी मेडिकल्ली अपग्रेड नै छौँ अहिले।
मान्नुहुन्छ? मान्नुहुन्छ?
एकदम
मान्नुहुन्छ भने संसारको सबै डाक्टरले गर्न सक्ने 90% डक्टर सर्जरी अथवा काम चाहिँ नेपालको डाक्टरले सक्ने होइन? तपाईँको 70-65 वर्ष अगाडि मुनमा पुगेको नेपाल किन पुग्न नसके? अथवा तपाईँको ल एउटा चाहिँ एउटा यहाँ चाहिँ एयरपोर्ट बनाउनु पऱ्यो, एउटा चाहिँ राम्रो एउटा ठुलो प्रोजेक्ट गर्नु पऱ्यो भने डिपिआर भन्छ नि, डिटेल प्रोजेक्ट रिपोर्ट। त्यसमा त कुनै इक्विपमेन्ट ठुलो चाहिने कुरा, रोबोटिक कुरा त होइन नि त। त्यो प्रोजेक्ट बनाउनलाई विदेशी किन चाहिने? नेपालीले एउटा डिपिआर किन बनाउन सक्दैन नेपाली इन्जिनियर्सहरूले, भन्नु न? होइन होइन। र हाम्रो रोनास्टदेखि हाम्रो अरू सबै फिल्डहरू चाहिँ कहाँ छन् र तपाईँलाई डाक्टरलाई गाली गर्दै हुनुहुन्छ कि? ल ल, तपाईँ please be brutal with me.
Yeah, I don't understand यो डक्टरलाई अट्याक गर्ने चाहिँ, because I have doctors in my family and I have seen them working so hard. पढाइमा एकदम धेरै दुःख गरेर पढ्नुपर्छ होइन, अनि सोचेको जस्तो they are not earning after studying पनि होइन, आफ्नो पेसालाई नै त्यो हुन्छ नि साक्षात्कारै नभए जस्तो, गर्न नसके जस्तो त्यो पनि देखिन्छ।
छोडेर जाउँ जस्तो।
एन्ड then सबैभन्दा धेरै अट्याक हुने डक्टरलाई नै हुन्छ।
एक्ज्याक्टली। पहिला पहिला त के थियो भने कमाइ नभए पनि रेस्पेक्ट थियो कि, बुझ्नुभयो? त्यो रेस्पेक्ट सोचौँ भन्ने हुन्थ्यो कि, बुझ्नु भएन? र त्यो मलाई अचम्म लाग्छ कि तपाईँ अब हामी अहिले तिनकुनेमा छौँ, यो बानेश्वर एरियातिर, कुपन्डोलतिर there are reading rooms. त्यहाँ चाहिँ कुनै एउटा एमबिबिएस गरेको डक्टरले बिहान 6 बजेदेखि राति 11 बजेसम्म पढ्नलाई मात्र बस्छ, बुझ्नुभयो? किनभने घरमा भयो भने डिस्टर्बेन्स हुन्छ, मम्मीले आएर यो खाऊ भन्छ, यो पाहुना आउँछ, म पढ्नैको लागि भनेर बिहान ऊ केही पनि गर्दैन कि बिहान 6 बजे त्यहाँ झोला लिएर जान्छ, पढ्छ, खाना खान्छ, बाथरुम जान्छ, पढ्छ, बेलुकाको डिनर खान्छ, खाना खान्छ, बाथरुम जान्छ, घर गएर घुप्लुक्क सुत्छ। 6 महिना 1 वर्ष एमडीमा नाम निकाल्नको लागि उसले त्यो मेहनत गर्छ हो, बुझ्नुभयो? र डरमा पनि अहिले त त्यस्तै त्यही मेहनत गर्ने मान्छेहरूले नै पाउँछ, because it is एकदम टप प्रायोरिटीमा पर्छ कि मान्छेको। अनि तपाईँ भन्नुहुन्छ त्यो डाक्टर त्यसरी पास गरेर एमडी पढेको र फेरि 3 वर्ष पढेको डाक्टर र बुझ्नुभयो फलानु दिदी त इन्डियामा गएर ट्रेनिङ गरेको रे नि त, एउटै त हो नि।
कहिले हुन सक्दैन।
अनि तपाईँ चाहिँ कुन समाजको परिकल्पना गर्दै हुनुहुन्छ एउटै हो भनेर? आफूले आफूलाई सोध्नुहोस् न, how can you be so brutal, how can you be so blunt के? ल तपाईँ यत्रो समाज बुझेको हुनुहुन्छ, please don't be polite with me, please don't with me. म हरेक डाक्टरको ठेक्का त लिँदिनँ, बुझ्न, तर इन जेनरल तपाईँको डक्टर चाहिँ यस्तो हो भनेर चाहिँ मलाई चाहिँ उस गर्नु न। ल हस्पिटलको कुरा गरौँ, तपाईँलाई म नाम लिएर भन्छु, तपाईँ नाम लिएर मलाई भन्नुहोस्, काठमाडौँको रिङ रोड वरिपरिको हस्पिटलहरू तपाईँलाई कुन किन्न मन छ, कुन चाहिँमा चाहिँ सेयर लगाउन मन छ? सबै घाटामा छ कि थाहा छैन? यत्रो कमाइराखेका छन् भने, त्यत्रो कमाइराखेका छन् भने, ल म दर्शकहरूलाई पनि भने कुन चाहिँ हस्पिटलमा तपाईँलाई सेयर किन्न मन छ भन्नुहोस्, म कुरा गरिदिन्छु। त्यस्तो कमाइराखेको ठाउँमा त सेयर किन्नलाई त तपाईँ त लालायित हुनपर्ने नि त। भन्नुहोस् न तपाईँलाई कुन हस्पिटलमा तपाईँलाई लगानी गर्न मन छ, म खोजी खोजी तपाईँलाई दिइदिन्छु। ल यो फलाना हस्पिटल चाहिँ एकदमै प्रफिटेबल छ डाक्टर साहब, होइन, मलाई चाहिँ लगानी गर्ने मौका दिनुहोस् भन्नुहोस् त, म मिलाइदिन्छु तपाईँलाई। साँच्चैको हस्पिटलले लुटिराखेका थिए, डाक्टरहरूले उस गरिराखेको थिए, त्यत्रो कमाइराखेको थिए भने एक दुईजना डाक्टरको होला के, बुझ्नुभयो?
तर त्यो भनेर तपाईँले त्यसलाई सारा फ्र्याटर्निटीलाई नै तपाईँ एउटा जुनसुकै मानिलिनुहोस्, तपाईँको फ्यामिलीहरू मिलेर, तपाईँ अघि भन्नुभयो मेरो फ्यामिलीमा पनि डक्टर छ, सो तपाईँको चाहिँ युएसमा एउटा ठुलोबा हुनुहुन्छ, अस्ट्रेलियामा अर्को दाई हुनुहुन्छ, यहाँ चाहिँ अर्को एउटा घर जग्गा व्यवसाय गर्नुहुन्छ, तपाईँको फ्यामिली मिलेर 4-5 करोड मिलेर चाहिँ तपाईँहरूले एउटा के व्यवसाय गर्ने भनेर यसो प्लान गर्दा गर्दै एउटा हस्पिटलको प्लान आयो अरे भने तपाईँको फ्यामिली डिस्कस गर्दा चाहिँ के डिस्कस गर्नुहुन्छ? फाइदा डिस्कस गर्नुहुन्छ कि सेवा गरौँ भन्नुहुन्छ?
फाइदा।
हो हो। अनि तपाईँले तपाईँको अरू सबै मान्छेले तपाईँले लगानी गर्दै हुनुहुन्छ भने चाहिँ फाइदा खोज्न हुने रे, अरूले लगानी गरेको चाहिँ घाटैमा मात्र जान पनि सेवै मात्र गर्नुपर्ने, बुझ्नुभयो?
एकदम एड्रेस गर्नुपर्ने कुरा।
हो कि होइन भन्नु न? अरूको व्यवसाय चाहिँ डुबोस् रे, फाइदै मात्र उस होस् रे, फाइदै नगरोस्, सेवै मात्र गरोस्। मैले लगानी गर्दैछु भने चाहिँ फाइदा हुनु पर्यो। मैले चाहिँ यसपालिको हस्पिटलमा 1 करोड लगाएको छु भने चाहिँ यसपालि त 50 लाख त दिए हुन्थ्यो भन्ने पनि यही समाज
एक्ज्याक्टली।
होइन र? बुझ्नुभयो? अनि यो डाक्टरहरू हस्पिटलमा त कमाउनै मात्र जन्मे आउनु भन्ने पनि यही समाज होइन। यो सबै it comes to कहाँनिर भन्दाखेरि म पुरै टोटल्ली समाजलाई पनि दोष दिँदिनँ। यो हाम्रो अहिले ग्लोबलाइजेसनले वर्ल्ड कस्तो भयो भने सो हामी चाहिँ बाहिरको सिस्टमहरू देख्छौँ होइन। तपाईँ बाहिर म के चाहिँ डेफिनेटली भन्न सक्छु भने तपाईँको अमेरिका, युके, अस्ट्रेलिया बाहिरतिर तपाईँको इमर्जेन्सी केयर र सुपर स्पेसलाइज ट्रिटमेन्ट चाहिँ राम्रो हो, बुझ्नुभयो? सुपर स्पेसलाइज र तपाईँ इमर्जेन्सीमा गयो भने त्यहाँ तपाईँको पैसा छ छैन खोज्दैन, तपाईँले पाउन पनि, किन तपाईँको इन्सुरेन्स अलरेडी हुन्छ। तपाईँको इन जेनरल ट्रिटमेन्टको लागि चाहिँ फेरि नेपालमै राम्रो भन्छु, प्लिज अग्री होइन रहेछ भने प्लिज होइन, हो कि होइन?
Exactly.
बुझ्नुभयो?
Yes, true.
So it again comes to चाहिँ कहाँनिर चाहिँ हो भन्दाखेरि अब यो अगेन अब यो काङ्ग्रेस, कम्युनिस्ट, यो सोसलिस्ट कुराहरूमा धेरै नजाउँ, तर मान्छेलाई चाहिँ के लाग्छ भन्दा स्वास्थ्य शिक्षा भनेको चाहिँ सरकारले हेरिदिनु पर्ने हो। अब नेपालमा चाहिँ 46 साल पछाडिको भएको प्राइभेटाइजेसनको केही पोजिटिभ पोइन्टहरू पनि छ, बुझ्नुभयो? पोजिटिभ पोइन्टहरू पनि छ, तर यसले गर्दाखेरि चाहिँ अब त्यो प्राइभेटाइजेसन गर्ने मान्छेहरूले चाहिँ सबैले चाहिँ स्ट्यान्डर्ड चाहिँ बाहिरको दिन खोजे, बुझ्नुभयो? तर जनतालाई चाहिँ यो चाहिँ हामीले यो त मैले पाउन पर्ने हो भन्ने जस्तो लाग्यो। र यो सधैँ ट्रान्जिसन फेजमा म सबै जनतालाई पनि गाली गर्दिनँ। बिस्तारै अब यो इन्सुरेन्सको कुराहरू आइरहेको छ। पहिला इन्सुरेन्सले 1 लाखसम्म कभर गर्ने भन्थ्यो, अब चाहिँ 2 लाखसम्म कभर गर्ने भइरहेको छ। सो अल्टिमेटली प्रोभाब्ली यो सोसाइटीमा बिस्तारै हुने चेन्ज हो। म त्यति धेरै समाजलाई गाली गर्न पनि चाहिनँ र बिस्तारै त्यो एजुकेसन सँगसँगै अवेरनेस is also important रहेछ होइन? जस्तो तपाईँ र नियम पनि इम्पोर्टेन्ट रहेछ। त्यही मान्छे चाहिँ यहाँ त्रिभुवन विमानस्थलसम्ममा चाहिँ डस्टबिनको यसो छेउमा चाहिँ चुरोटको ठुटो फाल्नलाई पनि तयार हुन्छ, विदेश गयो भने त्यही मान्छे चाहिँ फेरि झोलामा चाहिँ नफालेर पनि बस्छ। सो कहिलेकाहीँ चाहिँ सिस्टमले पनि बाँध्न पर्ने हो। So having been said that, यो समाज चाहिँ राम्रै पोजिटिभ डिरेक्सन्सहरूतिर पनि जाओस्। कतिपय अवस्थामा चाहिँ मैले के भन्न खोजेको हो भने बाहिरतिरको मात्र सबै कुरा राम्रो भन्ने होइन, हाम्रो आफ्नै ब्युटिफुल कुराहरू पनि छन् होइन। विदेशमा तपाईँले एउटा स्पेसलिस्ट डक्टरलाई भेट्न पऱ्यो भने 3 महिना 6 महिनाको अपोइन्टमेन्ट लिनुपर्छ। यहाँ भनेकै दिनमा ज्यादातर डक्टरहरूलाई except few very busy doctors बाहेक पाइन्छ भने त्यो कुरालाई युटिलाइज गरौँ न, होइन र? बुझ्नु भएन? सो मैले चाहिँ त्यो सेन्सले भन्न खोजेको हो, यसलाई पोजिटिभ रूपमा नै।
हजुर हुन्छ, हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। अब म हजुरलाई यहाँ केही क्वेसनहरू सोध्छु, त्यसको छोटो आन्सर्स दिनुहोस्। हजुरको रुटिन कस्तो छ doctor Daily?
I have a very routine life. म युजली ज्यादातर 365 दिनमा मेरो लगभग एभ्री डे जस्तो नै हेयर ट्रान्सप्लान्ट हुन्छ। सो म बिहान चाहिँ 9 बजीतिर सर्जरीमा जान्छु र युजली मेरो हप्तामा शनिबार त म युजली फ्यामिली टाइम बिताउन चाहन्छु। हप्तामा 2 दिन जस्तो चाहिँ म मेडिकल काउन्सिल जान खोज्छु दिउँसो 12, 1, 2 बजीदेखि 3 बजीको टाइममा। बाँकी 3-4 दिन चाहिँ म जिम जान्छु मेरो फिटनेसको लागि।
Okay
र युजली 7 बजी पछाडि यो मेरो प्रपर प्लानिङ पनि के भन्दा 9 बजी अगाडि ट्राफिक जाम हुँदैन, बुझ्नुभयो? र 7 बजी पछाडि ट्राफिक जाम हुँदैन। सो म त जिम चाहिँ बेलुका 5 बजीपछि जान पनि सक्थेँ, तर म चाहिँ I deliberately दिउँसो र जिम पनि खाली हुन्छ, बुझ्नुभयो? सो मैले त्यसरी सेट गरेको छु। र साँझ गएपछि I spend time with family. You'll be surprise, म राति 10देखि 11को बिचमा आधा घन्टादेखि 45 मिनट म ट्रेडमिल चाहिँ एभ्री डे गर्छु, बुझ्नुभयो?
okay. So after everything before sleeping.
त्यो होइन।
Okay.
So त्यसले अब हुन त फेरि म एक एक झप्कोमा निदाउने मान्छे हो, तर पनि त्यो जिमले मात्र चाहिँ तपाईँको चाहिँ आफ्नो मुटुको हेल्थको लागि पुग्दैन, कार्डियो पनि चाहिन्छ। सो दिउँसो त्यो आनन्दले रिल्याक्स पाराले जिम कार्डियो गर्ने फुर्सद हुँदैन। सो रातिमा चाहिँ म युजली कार्डियो गर्छु। So I have a very routine life, मेरो यही हो।
ओके, हजुरले आफ्नो हेयरको केयर चाहिँ कसरी गर्नुहुन्छ?
म चाहिँ हरेक 3 महिना जिएफसी ट्रिटमेन्ट गरिरहेको छु। पहिला पहिला मिनोक्सिडिल युज गरेँ, अब पेसेन्टहरूलाई भन्न सजिलो छ, मैले चाहिँ कन्टिन्युटी दिन सकिनँ। सो म चाहिँ तर एभ्री 3 मन्थ्स जिएफसी गर्छु।
ओके, अनि आफ्नो स्किनको लागि चाहिँ?
स्किनको लागि म एभ्री डे सनस्क्रिन चाहिँ युज गर्छु, राति मोइस्चराइजर र रेटिनोल चाहिँ सकेसम्म युज गर्छु। अब बाँकी मैले एक्जोजोम्स, बोटक्स, फिलर्सहरू लगभग गरिराखेकै हुन्छु।
हजुर डर्मेटोलोजिस्ट अथवा हेयर ट्रान्सप्लान्ट सर्जन नहुनु भएको भए के हुनुहुन्थ्यो?
करियर वाइज अथवा यो जुन क्लासिकल करियर भने प्रोभाब्ली म IT अथवा कम्प्युटर इन्जिनियर हुन्थ्यो होला। If त्यसबाट त्यति ह्याप्पी नभएको भए मेबी म एक्टर हुन्थ्यो होला।
आइदर सेल्समा पनि, because you told me अघि अफ क्यामेरा।
होइन भने नि, त्यो चाहिँ फेरि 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 एक्टर पनि नभएर के गर्ने भएको मलाई चाहिँ कस्तो फिल हुन्छ साँच्चैको भनौँ, म नेपालमै एज अ डक्टर नभएर त्यो ऱ्यान्डम पाराले कुनै कुनै एउटा बिग अफिसमा होइन, जहाँ चाहिँ त्यो बसले चाहिँ कसैको सब स्टाफको एक्टिभिटी हेरिराखेको हुन्छ नि, फलानु स्टाफ चाहिँ एकदम ब्राइट छ है भन्ने खालको जस्तो भएको भए म चाहिँ I feel I could perform well जस्तो लाग्छ। Because म पहिला काठमाडौँ मेडिकल कलेजमा काम गर्थेँ र म यस्तै अपफ्रन्ट मान्छे हो कि, अनि they knew I had a clinic on my own। अनि त्यस पछाडि तिम्रो आफ्नो प्राइभेट क्लिनिक चाहिँ यस्तो रन गर्ने, केएमसीमा चाहिँ किन प्रमोट नगरे भन्ने मैले अपफ्रन्ट नै भन्थेँ, यो यो सुविधा तपाईँले दिनुपर्छ नि प्राइभेट क्लिनिकमा। मानिलिनुहोस् मलाई आज हेयर ट्रान्सप्लान्टेसन सुरु गर्नु पऱ्यो भने यति यति सेटअप ल्याउनुको लागि मेरो म एक हप्तामा आउँछ, तर तपाईँकोमा त रिक्विजिसन फर्म भर्दा भर्दै तपाईँको एक वर्ष लाग्छ होइन। अनि भने पछाडि त त्यो ग्रोथ हुँदैन नि त भनिसके पछाडि अनि मलाई चाहिँ त्यस पछाडि अनि त्यो एचओडी, त्यो हेड अफ डिपार्टमेन्ट र कि कुनै बेलामा चाहिँ यो केएमसीमा चाहिँ how to improve the hospitals भनेर थियो कि, अनि सबै त्यो हेड अफ डिपार्टमेन्टहरूकोमा पनि प्रिन्सिपलले मलाई चाहिँ एउटा जुनियर डक्टरलाई बोलाउनु भएको थियो कि उसले बोल्छ भनेर कि। त्यो मलाई चाहिँ इन अ वे र रिसेन्टली पनि मैले त्यहाँ केएमसी मैले 2020मा छोडेँ र रिसेन्टली केएमसीमा चाहिँ एस्थेटिक सेटअप बिल्डअप गर्न लागेको, कस्तो सेटअप बिल्डअप गर्ने भनेर मलाई चाहिँ म्यानेजमेन्टबाट डक्टर रूपकको क्लिनिक हेर्न जाऊ भनेको छ, हामी एकचोटि हेर्न आउन मिल्छ भन्नुभएको थियो। मलाई चाहिँ I feel त्यस्तो कुरामा चाहिँ कस्तो गुड फिल हुन्छ भने I used to work in Kantipur Hospital यहाँ म 2011-12तिर। मलाई साँच्चैको मनदेखि चाहिँ सबैभन्दा मेरो लाइफको अर्निङ चाहिँ के लाग्छ भन्दाखेरि जति पनि हस्पिटल्सहरूमा म अहिलेसम्म काम गरेको छु त्यहाँको स्टाफ्सहरू होइन, स्टाफ्सहरू अहिले पनि आफ्नो मम्मी दिदी बहिनीलाई चाहिँ छाला सम्बन्धी केही प्रब्लम भने त सम्झिएर आउनुहुन्छ कि।
ओके, हजुर।
बुझ्नु भएन। यहीँ कान्तिपुर हस्पिटलमा एकजना हुनुहुन्थ्यो फ्रन्ट डेस्कमा, उहाँले चौधरी ग्रुपमा काम गर्नुहुन्छ। उहाँको मम्मी एभ्री 3देखि 6 महिना म कहाँ रेगुलर आउनुहुन्छ र उहाँ म कहाँ आउनुको रिजन यो अहिलेको पपुल्यारिटी होइन कि, त्यो बेला I used to work in Kantipur Hospital, okay he is a good doctor भन्नेवाला, त्यो चाहिँ मलाई गुड फिल हुन्छ। I used to go to Mahendranagar, Dhangadhi, even त्यहाँको क्लिनिक्सहरू पनि प्रोभाब्ली 10जना डक्टरकोमा उहाँकोमा आउनुभयो होला नि त मैले छोडे पछाडि, तर आजसम्म पनि फलानु डक्टर चाहिँ काठमाडौँमा हुनुहुन्छ बुवा, तपाईँलाई उहाँलाई भेट्नुभयो भने चाहिँ he'll keep you happy भनेर पठाउनुहुन्छ। सो अल्टिमेटली मैले चाहिँ त्यसलाई चाहिँ मैले पढेको आफ्नो नलेज मात्र पनि भनिनँ, being polite, nice to people, त्यही पढेको कुरालाई बिरामीले बुझ्ने भाषामा कसरी उहाँलाई सहज रूपमा एक्सप्लेन गरिदिने र how to communicate them well is also important जस्तो लाग्छ। र मलाई चाहिँ त्यो अलवेज टार्गेट अडियन्स भन्छ नि, मलाई चाहिँ कुनै कुनै चाहिँ एउटा युएसको एम्बेसडर भेट्यो भने मैले बोल्ने बोलीको टोन र स्याङ्जाबाट कुनै बुवा आउँदै हुनुहुन्छ भने त्यो मेरो भोइस अथवा बोलीको टोन पनि फरक हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो हजुरले गर्नुभएको कुनै पनि ट्रिटमेन्ट होइन, आफ्नो फ्यामिलीमा हजुरले केही प्र्याक्टिस गर्नुभएको छ?
I do everything. I do everything. I do it on myself. मेरो मम रेगुलर बोटक्स गराउनुहुन्छ, मेरो wife has done botox, fillers, मेरो सासूमाले थ्रेड लिफ्ट गर्नुभएको छ। I do it. मेरो my sister म चाहिँ लास्ट टाइम त्यो केरला उता इन्डिया घुमेर आएको थियो, श्रीलङ्का, दाइ म त यस्तो ट्यान्ड भएँ, ग्लुटाथाइन गर्छु भनेर दुईवटा तिनवटा सेसन ग्लुटाथाइन गरेपछि she said कि मेरो त त्यो फाउन्डेसन नै 2-3 सेड लाइटर फाउन्डेसन युज गर्न थालेको छु भन्थ्यो। I do it everything. So एउटा कुरा चाहिँ मैले त्यो यो कतिको साइड इफेक्ट रिस्की यताउता भन्नेलाई चाहिँ मैले के भने भने every treatment that I do at Aavaran, doctor, are you comfortable to do it on yourself or your family भन्यो भने म 100 सबै ट्रिटमेन्टलाई यस भन्छु।
आवरण आउनै पर्ने जस्तो भयो doctor.
Please, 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 please do visit.
ओके, अब जस्तो हजुरले यति धेरै कुराहरू गरिराख्नु भएको छ, सो यो ब्यालेन्स गर्न चाहिँ कतिको गाह्रो हुन्छ? फ्यामिली हामीले कुरा गऱ्यौँ होइन, फ्यामिलीलाई टाइम दिनुहुन्छ भन्नुभयो।
एउटा कुरा त प्लानिङ is important. जस्तो हजुरलाई मैले हिजो नै 2-3 दिन अगाडि हामीले प्लानिङ गऱ्यौँ नि, हजुरलाई मैले 9:30 भने, म लगभग 9:30 31मा त आइपुगेकै थिएँ तल पार्किङमा, बुझ्नुभयो? सो त्यो टाइमिङ भने हामी नेपालीहरूको बानी चाहिँ के छ भने कुनै ठाउँमा 9 बजे बोलाएको छ भने 9 बजे घरबाट निस्किने हुन्छ, अनि ट्राफिकलाई दोष दिन्छौँ क्या हामी, होइन? एक त proper planning is very important. र अर्को कुरा चाहिँ लाइफमा नो भन्न सिक्नुपर्छ जस्तो लाग्छ। फलानु मान्छेले भेटौँ यो भेटौँ भनिराखेकै हुन्छ नि, no, Saturday is my family time, यसो यसो भनिन्छ। र अर्को चाहिँ probably my wife is very understanding, उसले बुझ्छ। र बेला अब वाइफ्स are always demanding, त प्रोभाब्ली यो नहोला होइन। र तर एउटा कुरा चाहिँ फेरि के भने टाइम अनुसार, जस्तो मेरो दसैँ तिहार जुन यो सेप्टेम्बर अक्टोबर फेस्टिभल लागेदेखि यो माघ फागुनसम्म एकदम बाहिरबाट क्लाइन्टहरू आउने हो कि, बुझ्नुभयो? सो त्यो बेलामा चाहिँ she lets me work on Saturdays, बुझ्नुभयो? So you need to have a both compatible partner जसले बुझ्छ, होइन र, बुझ्नुभयो? सो त्यो भयो भने अल्टिमेटली त मान्छेको ह्याप्पिनेस भनेको तपाईँको एक्सपेक्टेसन र तपाईँले दिने डिमान्ड होइन अथवा फुलफिलमेन्टको मिल्यो भने नै हो, बुझ्नुभयो? र म चाहिँ जे कुरा पनि टु लो एक्सपेक्टेसनमा पनि नराख्ने, ठिक्क राख्ने र दिने पनि ठिक्कमा दिइराख्यो भने ब्यालेन्स्ड भइरहेको छ जस्तो लाग्छ। र बोथ वेज हो नि, बोथ वेज हो। आफ्टर ह्याभिङ बेबिज फेरि वुमेन अल्सो बिकम भेरी के भन्छ occupied with the babies. र since having the babies my duty has always been night duties. So राति त्यो बच्चा जन्मिएदेखि नै आजको मितिसम्म पनि राति डाइपर फेर्न पऱ्यो, बाबु खुवाउनु पऱ्यो, एनिथिङ रातिको बेलामा गर्नु पऱ्यो भने it's my duty, होइन? म र त्यसको फाइन रिजन चाहिँ उसलाई चाहिँ एकचोटि उठिसकेपछि निदाउनलाई गाह्रो हुन्छ। म चाहिँ आमा साउन्ड स्लिपर, आँखा झिपिक्क, मनमा केही कुरा खेल्दैन। मैले हजुरलाई मान्छेको मनमा यो कुरा खेल्छ यता कुरा हुन्छ, मेरो पोजिटिभ पोइन्ट चाहिँ के भन्दा I discuss this with my wife when I am home. राति 11:30 11:30 बजे हामी दुईजना डिस्कस गर्छौँ चाहिँ के भन्दाखेरि अब आज दिनभरि काम गरेँ, न यो कम्प्युटरलाई सटडाउन गर्ने बेला भयो, मेरो दिमाग ब्ल्याङ्क हुन्छ, बुझ्नुभयो? होला मेरो लाइफमा कति इस्युजहरू होला, मेरो लाइफ पर्फेक्ट छ म भन्दिनँ, तर I have learn to live with it, बुझ्नुभयो होइन? सो र राति साँच्चैको मैले तपाईँलाई मनबाट भनेको, राति सुत्ने बेलामा पनि मेरो मनमा केही पनि हुँदैन, बिहान उठ्दा पनि केही हुँदैन, राति त त्यो मनमा खयाल आउने त कुरै छोडिदिनुहोस्। So I lead a peaceful life. तर त्यसको मतलब मेरो लाइफमा प्रब्लम छैन भन्ने होइन, प्रब्लम्सहरू छ, I have learn to live with it. त्यो बुद्धले कता भन्नुभएको रहेछ, the best way to get rid of a problem is to solve it. If you cannot solve it, forget it.
हो, म पनि यसमा रिलेट गर्न सक्छु। I also don't think. अनि त्यो राति बिहान लाइक सुत्नको लागि I never had issue.
होइन, केही सल्भेबल प्रब्लम छ भने चाहिँ फेरि you need to solve.
Yeah, solve, but how Yes, how long you are taking stress भन्ने पनि हुन्छ कि you shouldn't.
Solvable छ। त्यही त। You should है त, त्यो तपाईँले सल्युसन लेख्ने हो, बरु स्ट्राटेजी चाहिँ डायरीमा लेखेर राख्ने हो, बुझ्नुभयो? मैले यो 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 गर्छु, ए प्लान ए भएन भने म प्लान बी गर्छु भनेर चाहिँ डायरीमा लेखेर राख्ने हो। तर एउटै कुरा हामी धेरै सोच्छौँ। र अर्को कुरा चाहिँ मलाई एकजना दाइले भन्नुभएको एकदमै मन परेको कुरा चाहिँ हामी जे कुरा पनि एकदमै चाँडो रेस्पोन्ड गर्छौँ कि, बुझ्नुभयो? सपोज तपाईँले मलाई चाहिँ अहिले जाने बेला माइक अफ गरिसके पछाडि एकदम गाली गर्नुभयो अरे, गाली गर्नुभयो, के कुरा चाहिँ गाली गर्नुभयो अरे, म चाहिँ आजकल चाहिँ के प्रिफर गर्छु भने सुट्टा लाएर ठिक छ, I talk to you tomorrow भनेर भोलिपल्ट रेस्पोन्ड गर्ने भने you can plan it better, बुझ्नुभयो? सो त्यही दिन तपाईँले रेस्पोन्ड गर्नुभयो भने तपाईँ पनि इगोमा बिर्सिनुहुन्छ, कति कुराहरू रङ गर्नुहुन्छ कि। सो इभन रिलेसनसिप, लोग्ने स्वास्नीको झगडा, कहिलेकाहीँ म कहाँ पेसेन्ट त्यस्तै खालको आउनुहुन्छ, एकदम एकदम कि एकदम त्यो हुन्छ नि, त्यो ह्यान्डलै गर्न नसक्ने कि। अनि मैले त्यस्तो बेलामा चाहिँ के पनि भनेको छु भन्दा मलाई यस्तोसम्म भएको छ कि मलाई त्यो रिस उठिसक्यो हुन्छ नि, त्यो सधैँको मान्छेको एउटै उस हुँदैन नि त, म यो डाक्टरको कुर्सीमा हुन्थेन भने त यसलाई त म भने जस्तो हुन्छ होइन। तर I feel no no होइन, हजुर एकछिन बस्दै गर्नु, म अर्को रुममा गएर कफी लिएर आउँछु भनेर पनि मैले आफूलाई शान्त बनाएको छु। कहिलेकाहीँ चाहिँ patients talk on and on and on and on and on कि यति त्यो सकिँदै सकिँदैन कि। अनि हजुर, मैले मेरो रुममा सिसिटिभीको चाहिँ मोनिटर छ, बाहिर एकदम भिड छ, I would like to talk to you for another one hour, but please हामीले अरूको समयलाई पनि ख्याल गरिदिनुपर्छ, होइन? सो बरु भोलि म हजुरलाई टाइम दिन्छु, होइन? भोलि तपाईँ बरु 2 बजे आउनुहोस्, मेरो 3 बजीबाट तपाईँलाई म अर्को वान आवर छुट्याउँछु, आजलाई चाहिँ प्लिज बिदा हुँ हजुर भनेर पनि भनेको छु। तर कहिलेकाहीँ चाहिँ तपाईँ कति क्वेसन खोजेर जानुहोस् न अब भन्न मन लाग्छ, बुझ्नु भएन? त्यो त ह्युमन इमोसन्स हो नि त। Can you say me wrong for that?
No, I won't. मलाई पनि हुन्छ त्यस्तो।
होइन, बुझ्नु भएन? तर how do you divert it to a polite way is another question के, बुझ्नु भएन? मलाई एउटा चाहिँ I don't know, उहाँको आवरणको गुगल रिभ्यूमा अहिले पनि छ। मलाई चाहिँ के दुःख लाग्छ भने एकजना पेसेन्ट हुनुहुन्थ्यो जसको चाहिँ हेयर ट्रान्सप्लान्टेसन गरेको थियो, उहाँको हामीले 3000 ग्राफ्ट नै कपाल रोपेको छ, बुझ्नुभयो? उहाँले चाहिँ होइन, मेरो 2000 ग्राफ्ट हो भन्नुभयो कि। अनि मैले मेरो स्टाफ्सहरू जुन त्यो वर्किङ स्टाफ्सहरूलाई त्यो ग्राफ्टको आधारमा पेमेन्ट गर्छु कि, उहाँलाई मैले त्यो पनि देखाएँ कि हेर्नुहोस्, मैले उहाँलाई मेरो स्टाफलाई पे गर्दाखेरि यो 3000, तपाईँलाई त मैले झुट बोलेँ होला अरे, एकछिनलाई म ठग नै भएँ, फटा नै भएँ तपाईँको नजरमा, मैले मेरो स्टाफलाई पे गर्दाखेरि त 3000 भनेर त पे गर्दिनँ नि त, बुझ्नुभयो? तपाईँलाई मैले यो इन्टरनल अडिट पनि देखाएँ, यो लिस्ट पनि देखाएँ, होइन भनेको मान्दै नमान्ने, मान्दै नमान्ने। बाहिर फ्रन्ट डेस्कबाट फोन आयो, डक्टर बाहिर पेसेन्टहरूले किचकिच गरिराख्नु भएको छ, ढिलो भयो भनेर, हजुरलाई can I talk to you tomorrow, अहिले यस्तो भयो भनेर अलमोस्ट वान आवर बोलिसके पछाडि पनि, बुझ्नुभयो? अनि त्यस पछाडि म भोलि भोलि कुरा गर्छु प्लिज भनेर, अब can we leave, end this conversation भनेको, उहाँ रिसाएर गएर तपाईँ मसँग बोल्न नहुने भनेर गएर एक घन्टा बोलेपछि गएर गुगलमा गएर सिङ्गल स्टार ब्याड रिभ्यू यो यो गरेँ भनेर कि, होइन र? बुझ्नुभयो? त्यो पनि त गलत हो नि त, त्यो पनि त गलत गलत हो नि त। मैले इभन कहिलेकाहीँ पेसेन्ट्सहरूलाई के भन्छु भने यो कोठाभित्रको कन्भर्सेसन छोडिदिनुहोस्, मेरो आफ्नै टिकटकमा लगभग अराउन्ड 1,20,000-22,000 फलोवर्स छ, म मेरै दर्शकहरूको अगाडि पनि म बदनाम हुन तयार होइन। तपाईँसँग भएको यो कन्भर्सेसन तपाईँलाई चित्त नबुझेको conversation, let's make it live on my platform. र तपाईँकोबाट लुकाउनु पर्ने के छ, बुझ्नुभयो? जुन म आफूले गरेको कुरामा, आफूले गरेको ट्रिटमेन्टमा, एउटा साइन्टिफिक जजमेन्टमा चाहिँ म आफू कन्फिडेन्ट छ भने डराउनु पर्ने के छ र तपाईँसँग, बुझ्नु भएन? मलाई चाहिँ एक हिसाबले यो क्ल्यारिटी अफ माइन्डले, बुझ्नुभयो, होला मभन्दा 3-4 गुणा बढाउने क्लिनिक्स, डक्टर्स, पार्लर्सहरू पनि होलान्, बुझ्नुभयो? मैले त कता कता सुनेको छु, बुटवलतिर कता त्यो इन्जेक्सन दिँदा कुनै एउटा पार्लरको चाहिँ साइड इफेक्ट भएर उहाँ प्रहरी चौकी पनि धाउनु परेको थियो, होइन? मलाई त्यो परेको छैन। र आजको मितिमा म कन्फिडेन्टली भन्छु, कुनै पेसेन्ट मेरो अगाडि आउँछ भने मैले यसलाई चाहिँ मैले नराम्रो गरेँ कि भनेर मेरो नजर झुकाउनु परेको छैन, होइन? सो कमाउनु मान्छेले कमाउला के, हेर्नु, तर कुन इमानले कमाउने, होइन? र तपाईँले भने जस्तो साँच्चैको म पिसफुल जिन्दगी चाहिँ किन बाँच्छु भन्दाखेरि चाहिँ मैले फलानालाई खराब गरेँ, यसले मेरो चाहिँ यो कुरा निकालिदिइहाल्ला कि, होइन भन्ने जब तपाईँलाई डर हुँदैन नि, you have a peaceful life नि, होइन? Then you can completely computer shut down गरेर सुत्न सक्नुहुन्छ नि तपाईँ।
यस, मलाई कति धेरै कुरा थप्न मन थियो, तर हजुरले दिनुभएको टाइमभन्दा हामी धेरै अगाडि।
I wish next time we could talk on some social issues. होइन, मलाई त त्यो एभ्री डे यो हेयर ट्रान्सप्लान्टेसन यो हो, यताबाट निकालेर राख्ने हो, एक्ने यो हो। मलाई चाहिँ कस्तो लाग्छ थाहा छ आजकल? प्लिज don't take, दर्शकहरूले मलाई गलत नलिनु, it's my passion. म आफूलाई कम्पिटेटिभ राख्छु। There are so many procedures. नेपालमा 300जना डक्टरहरू हुँदा 10जनाले मात्र नगर्ने प्रोसिडियर पनि म कन्फिडेन्टली गर्छु, आफूलाई अप टु डेट राख्छु। तर पनि मैले कहीँ कस्तो फिल हुन्छ, बिहान उठ्छु, तपाईँलाई मैले रुटिन भनिहालेँ, 9 बजे आउँछु, यहाँको कपाल निकाल्छु, यहाँ राख्छु, यहाँको कपाल निकाल्छु, यहाँ राख्छु, भोलिपल्ट पनि त्यही गर्छु। अनि 3 बज्छ, 3 बजे पछाडि ए तपाईँको डन्डीफोर रहेछ, त्यही किताबमा पढेको कुरा लेख्छु, होइन? के नयाँ गरेँ त? म त अर्को एउटा के भनौँ, त्यो रट्ने गधा त भइराखेको छु, होइन? मैले चाहिँ के नयाँ गरेँ त?
You are helping out the people नि त।
त्यो एउटा सेन्सले, तर के मैले गरेको काम अर्कोले गर्न नसक्ने छ त?
यसरी नै गर्न नसक्ला।
होला पोजिटिभ वेमा, तर मलाई चाहिँ कहिले काहीँ के छ, I wish I could think something that could guide or drive the society in a better way, होइन र? बुझ्नुभयो? कुनै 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 एउटा सोच जसले चाहिँ साँच्चैको चाहिँ सोसाइटीलाई इम्प्याक्ट लिएर आओस्। धनी धनी गरिब भन्ने कुरा सेकेन्डरी हो, मान्छे खुसी हुन जानोस्, थोरैमा पनि खुसी भएर बस्न जानोस्। अनि म यो सधैँ मैले युज गर्ने टर्म चाहिँ धनी र सम्पन्न भन्छु कि। अनि कसैले चाहिँ डक्टर रूपक कतिको धनी छ भनेर भने नि छैन, सम्पन्न छ भन्छु कि, बुझ्नुभयो? अनि धनीको त तपाईँको निड त्यो चाहिँ अनलिमिटेड हो, कति धनी भन्ने कुरा होइन? करोडपतिलाई अरबपति धनी लाग्ला, अरबपतिलाई खरबपति धनी लाग्ला, तर सम्पन्न भनेको त्यो हो, तपाईँको आफ्नो जुन निड्स छ त्यो तपाईँको रिसोर्सेसले फुलफिल भएको छ, बुझ्नुभयो होइन? भने त्यही नै हो नि त सम्पन्न हुनु भनेको, बुझ्नुभयो? र एउटा पार्ट अफ मान्छे चाहिँ कस्तो होला, साँच्चैको चाहिँ हातमा घडी लाउन त कुरै छोडिदिनुहोस्, दुई छाक गर्न पनि गाह्रो भएको होला, त्यसमा नजाउँ। तर ज्यादातर मिडल क्लास अहिले बढिरहेको छ। हामी चाहिँ जहिले पनि अरूको गाडी देखेर चाहिँ यस्तो गाडी कहिले किन्ने होला भनेर भन्छ कि होइन र? तर साँच्चैको त्यो गाडीले ह्याप्पिनेस दिन्छ त भन्ने त होइन नि त, बुझ्नुभयो? Because मैले यो आज मैले भनेको होइन कि 2013मा म यहीँ कान्तिपुर हस्पिटलमा काम गर्दा मैले यो हिन्डोको इयोन भन्ने गाडी किनेको थिएँ कि। अनि my father had a jewellery shop, सुन पसलवाला साउजी। सो he was like किन त्यति सस्तो गाडी चढेको? अनि I said like त्यतिखेर मेरो क्षमता त्यति नै थियो होइन। मैले त्यो इयोन चढ्दाखेरि पनि महिनाको 25,000 EMI तिर्नुपर्छ। म हस्पिटलबाट त्यतिखेर कान्तिपुर हस्पिटलबाट मलाई 22,000 आउँथ्यो। मेरो कमाइभन्दा अलरेडी EMI बढी छ, म किन होइन र, बुझ्नुभयो होइन? सो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो बेलाको लागि मेरो त्यही नै मेरो घाँटी हेरेर हाड निल्नु भने जस्तो त्यही नै थियो नि त। सो तर पनि त्यसले मेरो निड त फुलफिल गरेकै थियो होइन। गाडी अफोर्ड गर्न नसक्दाखेरि बाइकमा पनि निड फुलफिल भएकै थियो। पानी परेको बेलामा गाडीमा रेनकोट चाहिन्थेन होला, एउटा रेनकोट ज्यादा ज्यादा से ज्यादा डिक्कीमा राख्नु पर्थ्यो, त्यति नै त हो नि त होइन, होइन र? सो कहिलेकाहीँ चाहिँ हामी चाहिँ यो धनी बन्ने नाममा अथवा आफूभन्दा अरूलाई चाहिँ धनी देखेर र खुसी देखेर पनि मलाई साँच्चैको मनबाट भन्ने हो नि, यो सोसाइटी चाहिँ हेर न फलाना मान्छे कति दुखी खुसी छन्, बुढाबुढी घुमिरहेका छन् भने जस्तो लाग्छ होला। म चाहिँ when I talk to my wife, बुढी अरूको त यो देखावटी होला, तिमी र म जस्तो खुसी त कहीँ छैन होला है जस्तो लाग्छ कि होइन?
कस्तो ब्युटिफुल।
म चाहिँ त्यसरी सोच्छु कि, बुझ्नुभयो? सो त्यसको मतलब हाम्रो रिलेसनसिपमा सबै कुरा पर्फेक्ट छ भन्ने पनि त होइन नि त,
एक्ज्याक्टली, ट्रु.
होइन र?
या, अब आजको हाम्रो कन्भर्सेसनलाई ऱ्याप अप गर्दाखेरि लास्टमा म हजुरलाई एकदम सर्टमा के सोध्न चाहन्छु भन्दाखेरि चाहिँ, जस्तो यो लास्ट हामीले रिसेन्टली नै सुनेको सिफाली जरियावालाको यो सडन डेथ, त्यो दिन उहाँले चाहिँ यो केही ट्याब्लेट्सहरू पनि लिनुभएको थियो अरे एन्टी एजिङ, अनि त्यो दिन फास्टिङमा पनि हुनुहुन्थ्यो अरे, यसमा अलिकति भनेर।
ल, यो रिसेन्टली मैले एउटा आफ्नै पनि टिकटकमा पनि राखेको थिएँ, मलाई आफैलाई पनि कन्सर्न लागेर खोजेँ, इन्डियन न्युज च्यानलहरू सबै हेरेँ, there have been speculations होइन। र यो ग्लुटाथाइन भन्ने कुरा आफैमा फुल्ली कम्प्लिटली ब्याड चाहिँ होइन, फेरि त्यसरी डिमोनाइज पनि नगरौँ, बुझ्नुभयो? तर के चाहिँ हो भन्दाखेरि यो कन्ट्रोल इन्भाइरोमेन्टमा मैले त्यो न्युजमा पढाएअनुसार चाहिँ उहाँले घरमै लिइराख्नु भएको थियो र त्यो दिन फास्टिङ थियो भन्ने सुनेको थिएँ। तर यदि उहाँ मेरो क्लिनिकमा आउनुहुन्थ्यो भने, उहाँ फास्टिङमै हुनुहुन्थ्यो भने उहाँको म प्रोफाइल ब्लड प्रेसर लिन्थेँ होला, ब्लड सुगर ठिक छ कि छैन हेर्थेँ होला, ब्लड सुगर तपाईँको हाइपोग्लाइसिमिया भएर के थाहा 40मा पो थियो कि, बुझ्नुभयो? सो त्यो चाहिँ एउटा चाहिँ कन्ट्रोल इन्भाइरोमेन्टमा मेडिकल डक्टरको अन्डरमा गर्नुपर्ने उपचार हो यस्तो उपचारहरू भनेको। तर अब मैले कता कता यो इन्डियामा त इभन आजभोलि त्यो लेजरको मसिन नै घरमा लगेर लेजर गरिदिने पनि आएको छ अरे। हामीले अति धेरै कमर्सियलाइज गऱ्यौँ कि यस्तो कुराहरू। सो त्यस्तै यो कुरामा पनि ग्लुटाथाइन इटसेल्फ डिमोनाइज गर्नुपर्ने कुरा होइन। I said even my sister had taken, बुझ्नुभयो, and she is pretty happy with it. तर बेसिकली उहाँकोमा कम्प्लिटली हो पनि मैले भन्न सक्दिनँ, तर 100मा 100% होइन पनि मैले किन भन्न सक्दिनँ भन्दा ग्लुटाथाइनको बारेमा अमेरिकामा चाहिँ 2019मा चाहिँ एउटा इन्सिडेन्टको चाहिँ उनीहरूले 7 कि 9 जना पेसेन्टमा चाहिँ यस्तै साइड इफेक्ट्सहरू भएको भएर अध्ययन गर्दाखेरि एकजना पेसेन्टलाई चाहिँ यो प्रेसर डाउन हुने, ब्रिदिङ इस्युजहरू भएको, त्यो इन्डोटक्सिन्सहरू रिलिज भएर त्यस्तो भएको घटनाको कारणले गर्दाखेरि इन्भेस्टिगेसन गरेको छ। त्यस्तै एउटा पाकिस्तानमा एउटा जुन स्टडी भएको थियो त्यो चाहिँ 50जना पेसेन्टलाई 25जनालाई चाहिँ ग्लुटाथाइन आइभी र 25जनालाई चाहिँ नर्मल सलाइन दिँदाखेरि त्यो जुन 25जना ग्लुटाथाइन लिने मध्ये चाहिँ एकजनालाई चाहिँ एनाफाइलेक्टिक रियाक्सन भएको थियो। त्यो भनेको चाहिँ बडीमा चाहिँ इन्डोटक्सिन्सहरू रिलिज भएर तपाईँको सास फेर्न गाह्रो हुने, हार्टहरू स्टप हुने, त्यो खालको एनाफाइलेक्टिक रियाक्सन्सहरू हुनसक्छ। सो त्यो चाहिँ हस्पिटल सेटिङमा भएको कारणले they could manage it well. तर त्यही चाहिँ घरमा अथवा अरू ठाउँ।
ठाउँमा भयो भने त्यो त म्यानेज गर्न सकिँदैन। त्यो चाहिँ ब्लिङ्क अफ अ सेकेन्डमा नै मान्छे कोल्याप्स हुनसक्छ। सो यसबाट एउटा लेसन चाहिँ हामीले फेरि पनि के लिन सकिन्छ भन्दा, यस्तो खालको ब्युटी ट्रिटमेन्ट्सहरू गर्दाखेरि चाहिँ हामी सर्टिफाइड भनेर नन मेडिकल ठाउँहरूमा गर्दा, जहाँ चाहिँ राम्रो क्लिनिकल सेटअप भएको डक्टर्सहरूकोमा गराउनु भयो भने you will be on the safer side भनेर एज अ मेसेजको रूपमा पनि लिन सकिन्छ।
हस् हस्, thank you doctor, आजको हजुरको समयको लागि।
Thank you, thank you so much.
फेरि पनि छिटै नै जोडिन्छौँ।
हस्।
Thank you. Doctor रूपक घिमिरेसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि राम्रो लाग्यो होला र यहाँहरूले पनि आफ्नो कपाल, आफ्नो अनुहारको हेरचाह र सुरक्षा कसरी गर्ने भन्ने ज्ञान प्राप्त गर्नुभयो होला। फेरि पनि यस्तै एपिसोड हेर्नको लागि रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि म सुजाता लगायत हामी आरएसटी टिम बिदा हुन चाहन्छौँ। अर्को एपिसोडमा भेट हुने नै छ। हस्त, धन्यवाद।